नमस्कार साथीहरू, आजको क्लासमा हामी क्लास 11 को हैन च्याप्टर 1 बुक किपिङ एन्ड अकाउन्टिङ भन्ने सब्जेक्ट स्टार्ट गर्छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। सो च्याप्टर 1 मा हाम्रो बुक किपिङ एन्ड अकाउन्टिङ भनेर भनेको छ। यो बुक किपिङ एन्ड अकाउन्टिङ भनेको चाहिँ के हो भनेर पहिला हामीले जान्नुपर्छ। सो अकाउन्टिङ र बुक किपिङ डिफ्रेन्ट टर्म हो। बुक किपिङले वानली के गर्छ त भन्दाखेरि वानली it records हो, वानली रेकर्ड्स फाइनेन्सियल ट्रान्जेक्सन हैन। तर अकाउन्टिङ चाहिँ अलि ब्रोडर छ, जसले सबै कुराहरूलाई क्लासिफाई गर्छ, समराइज गर्छ, एनालाइज गर्छ त्यो बिजनेसमा भएको ट्रान्जेक्सनहरूलाई। सो त्यसरी हामीले बुझ्नुपर्छ। बुक किपिङले चाहिँ वानली रेकर्ड मात्र गर्छ फाइनेन्सियल ट्रान्जेक्सनलाई भने अकाउन्टिङले चाहिँ त्यो रेकर्डिङ गरेको ट्रान्जेक्सनहरूलाई समराइज गर्ने, एनालाइज गर्ने, कम्युनिकेट गर्ने र रिलेटेड पर्सनसँग कुराकानी गर्ने काम गर्छ। सो बुक किपिङ भनेको चाहिँ के हो त? पहिला बुक किपिङ चाहिँ जानौँ। Book keeping can be defined as an art and science of making record of day to day financial transaction of a business in appropriate books of account भनेर भन्यो। सो बुक किपिङले चाहिँ हैन it's an art, यो एउटा चाहिँ कला हो रे, यो एउटा साइन्स पनि हो रे, जसले चाहिँ हैन हाम्रो डे टु डे हुने फाइनेन्सियल ट्रान्जेक्सनहरू, बिजनेसमा हुने डे टु डे फाइनेन्सियल ट्रान्जेक्सनहरू चाहिँ एउटा सेपरेट बुक्स अफ अकाउन्टमा रेकर्ड गर्छ। त्यस्तै it is the recording of financial transaction of a business in a systematic manners so that information on any point in relation to them may be quickly obtained भनेर भनेको छ। सो यसले पनि त्यही कुरा गर्यो, recording of financial transaction of a business in a systematic manner भनेर भन्यो हैन। यसले चाहिँ बुक किपिङले चाहिँ रेकर्ड मात्र गर्ने काम गर्दो रहेछ, त्यो चाहिँ बिजनेसमा भएको ट्रान्जेक्सनहरूलाई। So similarly, it is concerned only with the recording of financial transaction and not with the interpretation of the result of financial transaction. यसले चाहिँ रेकर्डिङ मात्र गर्ने काम गर्यो हैन, फाइनेन्सियल ट्रान्जेक्सनहरू रेकर्डिङ गर्ने मात्र काम गर्यो हो, with the interpretation of the result of financial transaction हो, with it is concern only with the recording of financial transaction and not with the interpretation. यसले इन्टरप्रिटेसन चाहिँ गर्दैन, एनालाइसिस गर्दैन, थप धेरै एक्सप्लेनेसन गर्दैन, it's only records, record मात्र गर्ने काम गर्छ। It is a recording phase of accounting and involves journalizing of business transaction. The job of bookkeeping is performed by a bookkeeper or clerk भनेर भनेको छ। यो बुक किपिङ गर्ने काम गर्ने मान्छेलाई चाहिँ हामीले बुक किपर अथवा क्लर्क भनेर भन्न मिल्छ। So now come to objectives of book keeping भनेर हामी बुझौँ। सो बुक किपिङको अब्जेक्टिभ के हो हैन, बुक किपिङ किन गरिन्छ त, बुक किपिङ गरेर के फाइदा अथवा नगरे के घाटा भन्ने कुरा को बारेमा हामी चर्चा गर्छौँ। सो बुक किपिङको अब्जेक्टिभ भनेको चाहिँ टु आइडेन्टिफाई फाइनेन्सियल ट्रान्जेक्सन। यसले चाहिँ बिजनेसमा भएको फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई आइडेन्टिफाई गर्छ। सो कसरी त भन्दाखेरि it is well known that various financial and non financial activities are perform during the course of business operation भन्नु भनेको छ हैन। बिजनेसमा चाहिँ डे टु डे हाम्रो धेरैवटा फाइनेन्सियल र नन फाइनेन्सियल एक्टिभिटिज हुन्छ हैन, पैसासँग सम्बन्धित र पैसासँग सम्बन्ध नभएका धेरैवटा एक्टिभिटिजहरू हुन्छ। त्यो मध्येबाट पनि के गर्छ त बुक किपिङले भन्दाखेरि ट्रान्जेक्सन अफ फाइनेन्सियल क्यारेक्टर, जसले चाहिँ पैसा अथवा पैसासँग सम्बन्धित कारोबारहरू अथवा एक्टिभिटिजहरू हैन, बिजनेसमा त अब भनिहालेँ नि मैले, पैसासँग सम्बन्धित भएको र पैसासँग सम्बन्ध नभएको सबैवटा एक्टिभिटिज हुन्छ। त्यो मध्येबाट पनि पैसासँग सम्बन्धित भएको फाइनेन्सियल ट्रान्जेक्सनहरू चाहिँ के गर्ने भयो त, यसले आइडेन्टिफाई गर्ने भयो र त्यसलाई के गर्ने भयो, रेकर्ड गर्ने काम गर्ने भयो in a systematically and scientifically. फेरि यतिकै पनि रेकर्ड गर्नु भएन कि त्यो रेकर्डिङ गर्ने काम चाहिँ कसले गर्छ, बुक किपिङले गर्ने भयो। सो त्यस्तै अर्को सेकेन्ड अब्जेक्टिभ चाहिँ के हो त भनेर भन्दाखेरि टु क्लासिफाई ट्रान्जेक्सन भनेर भनेको छ। ट्रान्जेक्सनहरूलाई क्लासिफाई गर्नु पर्यो। Book keeping not only identifies transaction but also classifies them into personal, real and nominal accounts as per their nature before recording the business transaction. त्यो चाहिँ जुन आइडेन्टिफाई भएको थियो अघि न ट्रान्जेक्सनहरू, त्यो आइडेन्टिफाई भएको ट्रान्जेक्सनहरूलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि यसले चाहिँ क्लासिफाई गर्दो रहेछ हैन, whether it is personal, real or nominal accounts भनेर चाहिँ त्यसले के गर्दो रहेछ, क्लासिफाई गर्दो रहेछ हैन। अब यो पर्सनल, रियल र नोमिनलको चाहिँ बारेमा हामीले फेरि अर्को भिडियोमा कुरा गरि नै हाल्छौँ। अहिले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसले चाहिँ पहिला सुरु त बिजनेसमा भएको ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्दो रहेछ हो, विथ उसको फाइनेन्सियल क्यारेक्टर छ कि छैन भनेर। If that is financial character भएको ट्रान्जेक्सन रहेछ, एक्टिभिटिज रहेछ भनेदेखि त्यसलाई अब सेकेन्ड स्टेपमा के गर्दो रहेछ, क्लासिफाई गर्दो रहेछ। क्लासिफाई कसरी गर्दो रहेछ त भन्दाखेरि पर्सनल, रियल र नोमिनल अकाउन्ट गरेर यसले के गर्दो रहेछ, क्लासिफाई गर्दो रहेछ। त्यो पनि हो रेकर्डिङ गर्नुभन्दा अगाडि नै हैन। अब यसले रेकर्ड कहाँ गर्छ त भनेर भन्दाखेरि बुक्स अफ अकाउन्टमा अरू जर्नलमा रेकर्ड गर्छ। सो now next objective के रहेछ त भन्दाखेरि टु किप सिस्टमेटिक रेकर्ड। यसले सिस्टमेटिक रेकर्ड पनि गर्दो रहेछ। Book keeping records the classified financial transaction in the book of prime entry regularly and systematically as when they occur. Similarly, it keeps a permanent record of all transaction of business for future reference भन्नु रहेछ। अब त्यो क्लासिफाई भएको ट्रान्जेक्सनहरूलाई यसले सिस्टमेटिक तरिकाले रेकर्ड गर्दो रहेछ, होइन? यसले चाहिँ अब जर्नलमा अथवा लेजरमा, होइन, कहाँनिर हुन्छ अथवा बुक्स अफ अकाउन्टको प्राइमरी इन्ट्री के हुन्छ, त्यसमा चाहिँ रेगुलरली, होइन, सिस्टमेटिकली र साइन्टिफिकल्ली के गर्दो रहेछ, रेकर्ड गर्दो रहेछ। सो that त्यो चाहिँ के हुँदो हुन्छ त भन्दा पर्मानेन्टली रेकर्ड हुनु पऱ्यो, होइन? आजको लागि मात्र अथवा भोलिको मात्र लागि होइन कि आउने दिन, होइन, 5 वर्ष, 10 वर्ष, 20 वर्षको लागि पनि त्यो फ्युचर रिफरेन्सको लागि पनि के गर्दो रहेछ, यसले ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्दो रहेछ। सो अर्को इम्पोर्टेन्स भनेको to help in determination of operational result। अब कम्पनीको अपरेसनल रिजल्टहरू, बिजनेसको अपरेसनल रिजल्ट कस्तो छ त भनेर यसले त्यो पनि डिटरमाइन गरिदिन्छ। The main aim of establishing the business organization is to earn profit, होइन? कुनै पनि बिजनेस इस्टाब्लिस गर्नुको उद्देश्य भनेको नाफा कमाउनलाई हो, कसैलाई समाजसेवा गर्नको लागि कसैले पनि बिजनेस खोल्दैन। So the important function of book keeping is to find out the result, profit or loss of the business। अब यसले चाहिँ बुक किपिङले रेकर्ड गरिदियो, त्यो रेकर्ड भएपछि अरू अकाउन्टिङ प्रोसेसहरू सुरु हुन्छ। त्यो अकाउन्टिङ प्रोसेसको इन्डमा गएर लास्टमा profit and loss find out हुन्छ, होइन, by making trading account, PL account and balance sheet बनाउने काम हुन्छ। त्यो ट्रेडिङ र पिएलबाट कम्पनीको प्रफिट अर लस चाहिँ थाहा हुन्छ। भनेपछि यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि पहिला सुरु बिजनेसमा भएको ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्दो रहेछ, होइन? बिजनेसमा भएको ट्रान्जेक्सनहरूलाई, होइन, जुन एक्टिभिटी चाहिँ पैसासँग सम्बन्धित एक्टिभिटी छ त्यसलाई ट्रान्जेक्सन भनियो। त्यो ट्रान्जेक्सनलाई के गर्यो, आइडेन्टिफाई गर्यो। अब बिजनेसमा त डे टु डे धेरैवटा एक्टिभिटिज हुन्छ नि त, अनि त्यो एक्टिभिटिज मध्येबाट पनि के गर्दो रहेछ त भन्दाखेरि फाइनेन्सियल क्यारेक्टर भएको ट्रान्जेक्सनहरूलाई के गर्दैछ, यसले आइडेन्टिफाई गर्दैछ, पहिला फाइन्ड आउट गर्दो रहेछ। त्यसपछि सेकेन्ड स्टेपमा यसले के गर्दो रहेछ, क्लासिफाई the transaction. यसले क्लासिफाई गर्दो रहेछ, होइन, त्यसले छुट्याउँदो रहेछ त्यो ट्रान्जेक्सनहरू चाहिँ पर्सनल, रियल र नोमिनल के छ त्यो अनुसारले के गर्दो रहेछ, छुट्याउँदो रहेछ। थर्डमा छ यसले के गर्दो रहेछ, सिस्टमेटिक तरिकाले रेकर्ड गर्दो रहेछ। र लास्ट यसको मेन अब्जेक्टिभ भनेको चाहिँ त्यो कम्पनीको, त्यो बिजनेसको, होइन, अपरेसनल रिजल्ट अथवा त्यो कम्पनी चलाए बापत त्यो कम्पनीले प्रफिट बियर गर्यो कि लस बियर गर्यो, प्रफिट कमायो कि लस कमायो भनेर यसले के गर्दैछ, त्यो डिटर्मिनेसन गर्नको लागि सहयोग पुर्याउने रहेछ हो, फर्दर फर अकाउन्टिङ प्रोसेस भनेर भनेको छ। Now functions of book keeping भनेर भनेको छ। अब बुक किपिङको काम के हो त, मुख्य काम, होइन, यसले चाहिँ के काम गर्छ भन्ने कुरा गरौँ। So book keeping identifies the transaction which can be express in monetary value for the purpose of keeping systematic record। यसले चाहिँ के काम गर्छ त भन्दा आइडेन्टिफाई गर्ने काम गर्यो। अघि अब्जेक्टिभ सँगसँगै कतिपय कुराहरू लिङ्क छन्, के गर्यो, आइडेन्टिफाई गर्यो हो, जुन चाहिँ मोनिटरी भ्यालुमा एक्सप्रेस भएको कुराहरूलाई चाहिँ के गर्दो रहेछ, यसले आइडेन्टिफाई गर्दो रहेछ। त्यसपछि यसले पर्मानेन्ट रेकर्ड राख्दो रहेछ, होइन, business for the purpose of determination profit and loss, giving a picture of the state of okay affair भनेर भनेको छ, होइन। सो बुक किपिङले पर्मानेन्ट रेकर्ड राख्दो रहेछ फाइनेन्सियल ट्रान्जेक्सनहरूको भन्ने कुरा बुझ्नु पऱ्यो। So book keeping classifies various transaction into different groups in the form of account such as personal account, real account and nominal account। त्यही कुरा फेरि यहाँनिर आयो, होइन, अघि नै हामीले यहाँनिर क्लासिफाई गर्छ भनेर भनेको थियौँ, त्यही कुरा यहाँ पनि के आयो त, क्लासिफाई गर्दो रहेछ, त्यही अब्जेक्टिभसँग फङ्सनहरू लिङ्क हुन्छ। So book keeping also help in ascertaining of the net profit and loss हो, depicting the financial position of the business। त्यो फाइनेन्सियल पोजिसन के छ त बिजनेसको, बिजनेसले प्रफिट कमाइरहेको छ कि लस बियर गरिरहेको छ कि के कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ बुक किपिङको काम रहेछ। त्यो कुरा चाहिँ फाइन्ड आउट गर्नु, त्यो कुरा चाहिँ होइन सो गर्नु चाहिँ के रहेछ, बुक किपिङको फङ्सन रहेछ। सो फङ्सन्स र अब्जेक्टिभमा धेरै कुराहरू सिमिल्यारिटी छ, होइन, उसको उद्देश्य के हो र उसले गर्नुपर्ने काम के होमा धेरै कुराहरू सिमिल्यारिटी छ। सो यसरी बुझ्नु होला। So now advantage and importance of book keeping भनेर भन्छ, होइन। बुक किपिङको गरेर यसको फाइदा के र यसको इम्पोर्टेन्स के, हामीलाई बुक किपिङ गरेर फाइदा के हुन्छ र यसको इम्पोर्टेन्स के हो त बुक किपिङ गरेर, होइन। अब बुक किपिङ गरिसकेपछि त्यसबाट केही न केही त हामीलाई बेनिफिट हुनु पर्यो, नत्र भने मान्छेले त्यतिकै टाइम लस हुनुको लागि किन बुक किपिङ गरेर बस्नु पर्यो। सो यसको एडभान्टेज चाहिँ के हुन्छ त भनेर भन्दाखेरि यसले फाइनेन्सियल इन्फर्मेसन प्रोभाइड गर्छ। अब मैले अघि नै पनि भने बिजनेसमा डे टु डे धेरैवटा एक्टिभिटिज हुन्छ, त्यो एक्टिभिटिज मध्येबाट पनि यो बुक किपिङले चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन भएको पैसासँग सम्बन्धित भएका एक्टिभिटिजहरूलाई के गर्छ? आइडेन्टिफाई गर्छ। त्यो आइडेन्टिफाई गरेपछि यसले चाहिँ त्यो इन्फर्मेसन के गर्छ? प्रोभाइड गर्छ। पैसासँग सम्बन्धित ट्रान्जेक्सनहरूको फाइनेन्सियल इन्फर्मेसन प्रोभाइड गर्छ। So book keeping records all financial transaction, therefore it can provide financial information and data needed for cost ascertainment, planning, budgeting and forecasting. In other words, with the help of book keeping, future plans and policies of business concern can be prepare easily भनेर भन्छ। अब यसले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि बुक किपिङले चाहिँ सबै फाइनेन्सियल रेकर्डहरू अथवा फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्छ, सो that त्यो इन्फर्मेसन, त्यो डाटाहरू चाहिँ होइन अप्पर लेभलका म्यानेजरहरूलाई अथवा कुनै डिसिजन गर्नको लागि, फर्दर कम्पनीको प्लान पोलिसी बनाउनको लागि, बजेटिङ गर्नको लागि पनि के हुँदो रहेछ? यसले चाहिँ फाइनेन्सियल इन्फर्मेसन प्रोभाइड गर्दो रहेछ। कसले भन्दा बुक किपिङले। सो अर्को यसको इम्पोर्टेन्स भनेको helpful in ascertaining profit or loss भनेर भनेको छ। यसले चाहिँ कम्पनीको होइन प्रफिट र लस, एक वर्षभरिमा कम्पनीले प्रफिट अर लस कमायो कि कमाएन, प्रफिट अर लस के भयो त भनेर मेजर गर्नको लागि पनि अथवा फाइन्ड आउट गर्नको लागि पनि के हुँदो रहेछ त भनेर भन्दाखेरि बुक किपिङै चाहिँदो रहेछ। वाइ भन्दाखेरि बुक किपिङले सबै फाइनेन्सियल इन्फर्मेसनहरू प्रोभाइड गर्छ, सो that त्यसले गर्दाखेरि प्रफिट अर लस क्यालकुलेसन गर्न सजिलो हुन्छ। So knowledge of financial position भनेर भनेको छ। अब अर्को इम्पोर्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि यसको बुक किपिङले चाहिँ के दिन्छ भन्दाखेरि तपाईँको कम्पनी चाहिँ कुन पोजिसनमा छ, लास्ट इयर अथवा त्योभन्दा नि लास्ट 5 इयरको अथवा लास्ट 2 इयरको चाहिँ पोजिसनभन्दा आज कहाँ छ, आज तपाईँको कम्पनीको पोजिसन, फाइनेन्सियल पोजिसन के छ, कम्पनीको ग्रोथ भएको छ कि छैन, कम्पनीले राम्रो गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ कम्पनीको फाइनेन्सियल पोजिसन हेरेर थाहा हुन्छ। सो that financial position पनि दिन्छ र हामीले कम्पनीले ग्रोथ गरेको नगरेको सबै कुराको कम्पेरिटिभ गर्न मिल्छ, कम्पेयर गर्न मिल्छ। So true and correct financial position of a business concern can be known at any time with help of recorded financial transaction under bookkeeping भनेर भनेको छ। सो करेक्ट फाइनेन्सियल पोजिसन, कुनै कम्पनीको करेक्ट फाइनेन्सियल पोजिसन चाहिँ कसले गर्छ त भनेर भन्दाखेरि बुक किपिङको थ्रुबाट हामीले नलेज पाउन सक्छौँ भनेर भनेको छ। अर्को भनेको helpful in detection and prevention of error and frauds। कुनै पनि किसिमको फ्रडहरू अथवा इररहरू होइन, फ्रड र इररहरू नहुन दिनको लागि यसले चाहिँ के गर्छ भन्दा साइन्टिफिकल्ली र सिस्टमेटिकली के गर्छ? रेकर्ड गर्छ। सो that यसले चाहिँ इररहरूलाई डिटेक्ट गर्छ, इररहरूलाई मिनिमाइज गर्छ होइन। अब इररै हुँदैन भन्न खोजेको होइन कि यो चाहिँ बुक किपिङ युज गऱ्यो भनेदेखि चाहिँ इररहरू एकदमै न्यून हुन्छन्, जुन चाहिँ एकदम क्विकली के हुन्छ? सल्भ हुन्छ। अब कुनै कुनै इररहरू चाहिँ सल्भ गर्नैको लागि लङ टाइम लाग्यो भनेदेखि त त्यो त टाइम धेरै कन्ज्युमिङ भयो। सो अब इरर भइहाल्यो भने पनि यसले थोरै इरर गर्छ र त्यो इरर चाहिँ सल्भ गर्नलाई थोरै समयमा पनि सल्भ हुन्छ। सो मेन यसको अब्जेक्टिभ भनेको चाहिँ इरर र फ्रडहरूलाई डिटेक्सन गर्नु अथवा मिनिमाइज गर्नु हो। And fraud that have already taken place, it also help to keep or take step to prevent them भनेर भन्छ। त्योबाट कसरी जोगिने त? कुनै पनि किसिमको फ्रड अथवा इररको लागि होइन, त्यहाँबाट कसरी जोगिने? कुनै पनि किसिमको मिस्टेक, इरर भनेको मिस्टेक भयो, फ्रड भनेको चाहिँ बदमासी भनौँ न होइन। कुनै अकाउन्टेन्टहरूले बदमासी गरे भने त्यो बदमासी र फ्रडबाट जोगिनको लागि चाहिँ यसले चाहिँ प्रिभेन्ट गर्छ होइन। पहिल्यै सुरु के गर्छ? प्रिभेन्सन क्रिएट गर्छ। सो अर्को भनेको helpful in determining tax burden। अब बिजनेसले चाहिँ प्रफिट कमाएपछि होइन धेरैवटा के गर्नुपर्छ? ट्याक्स तिर्नुपर्छ, लाइक भ्याट तिर्नुपर्छ एउटा, अर्को इन्कम ट्याक्स तिर्नुपर्छ, त्यसै गरी अन्य अरू कस्टम ड्युटीहरू तिर्नु पर्ला, रोड ट्याक्सहरू तिर्नु पर्ला होइन, कर्पोरेट ट्याक्सहरू तिर्नु पर्ला। So there are lots of ट्याक्सहरू चाहिँ बिजनेस कम्पनीले तिर्नुपर्छ। त्यो ट्याक्स चाहिँ कति तिर्नुपर्छ भन्ने कुरा चाहिँ ट्याक्स बर्डन थाहा पाउनको लागि पनि के हुन्छ? बुक किपिङले हेल्प गर्छ। सो त्यसले चाहिँ जस्तै गभर्मेन्टलाई मात्र होइन कि बिजनेस कर्पोरेसनलाई अथवा गभर्मेन्टलाई पनि के गर्छ? त्यो ट्याक्स बर्डन अथवा ट्याक्स ल्याबिलिटी थाहा पाउनको लागि तपाईँले यति ट्याक्स तिर्नुपर्छ भन्ने कुरा चाहिँ फाइन्ड आउट कसले गरिदिन्छ? बुक किपिङले गरिदिन्छ। अहिलेसम्म त हामीले बुक किपिङको बारेमा कुरा गऱ्यौँ। अब बुक किपिङले के गर्दो रहेछ त भनेर भन्दाखेरि बुक किपिङले रेकर्ड मात्र गर्दो रहेछ होइन, फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड मात्र गर्दो रहेछ होइन, रेकर्ड मात्र गर्दो रहेछ। तर रेकर्ड मात्र गरेर पुग्दैन होइन, रेकर्ड मात्र गर्दैमा चाहिँ तपाईँको कम्पनीको profit or loss find out हुँदैन। सो फर्दर अरू काम चाहिँ कसले गर्छ? अकाउन्टिङले गर्छ। सो बुक किपिङमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बुक किपिङले वानली फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने भयो। सो अकाउन्टिङले चाहिँ के गर्छ त भनेर भन्दाखेरि accounting is the art of recording। यो पनि रेकर्डिङ पनि गर्यो हो, classifying and summarizing in a significant manner And in terms of money transaction and events which are in part of at least of financial character and interpreting the result thereof भनेर भन्छ। यसले भन्न खोजेको कुरा के हो त भन्दाखेरि यो पनि एउटा के हो त, रेकर्डिङ सँगसँगै यसले के गर्छ त भन्दा क्लासिफाई पनि गर्छ एन्ड समराइज पनि गर्छ, त्यो कुरालाई एक्सप्लेनेसन पनि गर्छ हो इन ए सिग्निफिकेन्ट म्यानर, उसको आफ्नै रुल्स एन्ड रेगुलेसनमा बसेर हो के गर्छ उसले भन्दाखेरि त्यसलाई समराइज गर्छ हो, which are in part of at least of financial character, त्यो चाहिँ फाइनेन्सियल क्यारेक्टर हुनु पर्यो होइन। सबै एक्टिभिटिजलाई फेरि अकाउन्टिङले के गर्दैन, एक्सप्लेनेसन गर्दैन। यो अकाउन्टिङ चाहिँ बुक किपिङको थ्रुबाट होइन ट्रान्जेक्सनलाई लिएर त्यसलाई होइन रेकर्डिङ गर्ने, क्लासिफाई गर्ने र समराइजिङ गर्ने काम गर्छ र इन्टरप्रेट पनि गर्छ। इन्टरप्रेट भनेको फर्दर कम्युनिकेट पनि गर्छ, मान्छेसँग यसले कम्युनिकेसन पनि गर्छ, रिलेटेड पर्सनहरूसँग कम्युनिकेट पनि गर्छ। सो त्यस्तै accounting can be defined as it is a broader term as compare to book keeping भनेर भन्छ। यो चाहिँ यसको चाहिँ न्यारो टर्म छ भनेदेखि अकाउन्टिङको चाहिँ के छ, ब्रोडर टर्म छ। So which includes not only recording and classification of financial transaction, यसले चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्डिङ र क्लासिफाई मात्र गर्दैन कि but also summarize the classified transaction होइन, त्यो चाहिँ क्लासिफाई गरेको अथवा रेकर्ड गरेको अथवा आइडेन्टिफाई गरेको, क्लासिफाई गरेको ट्रान्जेक्सनहरूलाई के गर्छ, समराइज गर्छ and interpreting the results and communicating them to interested person हो। त्यसले चाहिँ इन्टरप्रेट गर्छ र कम्युनिकेट गर्छ कोसँग त भन्दा जोसँग जसलाई आवश्यक पर्छ त्यो मान्छे होइन, त्यो व्यक्ति अथवा त्यो सङ्घ संस्थासँग के गर्छ उसले इन्टरेक्सन अथवा इन्टरप्रेटिङ अथवा कम्युनिकेटिङ गर्छ हो। That are directly and indirectly related to the organization, त्यो चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली त्यो चाहिँ अर्गनाइजेसनसँग रिलेटेड सबै फाइनेन्सियल ट्रान्जेक्सनहरूको कम्युनिकेसन गर्ने भयो। Similarly accounting is the process of measurement and communication of economic activities which supplies information to permit analytical judgement and decision to the users भनेर भनेको छ। अकाउन्टिङले के पनि काम गर्छ त भनेर भन्दाखेरि it's a process of measurement होइन, मेजरमेन्ट गर्ने काम गर्यो and communication of economic activities, economic activities र फाइनेन्सियल ट्रान्जेक्सन मिन्स एउटै कुरा भयो। इकोनोमिकसँग रिलेटेड एक्टिभिटिजहरू, बिजनेसमा भएको इकोनोमिकसँग रिलेटेड एक्टिभिटिजहरू चाहिँ हो त्यो चाहिँ के गर्छ भन्दा मेजरमेन्ट गर्ने काम गर्छ र त्यो इन्फर्मेसनहरू सप्लाई गर्छ हो analytical judgement and decision to the users, जसलाई आवश्यक पर्छ उसलाई के गर्छ उसले त्यो चाहिँ एनालाइटिकल जजमेन्टसहित डिसिजनहरू दिन्छ भन्ने कुरा यसले गर्यो। Now features of accounting होइन, अकाउन्टिङको फिचर्स अथवा क्यारेक्टर कस्तो छ त होइन, यसको क्यारेक्टरिस्टिक के हो भन्ने कुरा हामी कुरा गर्छौँ। सो मेन अकाउन्टिङको फर्स्ट फिचर्स भनेको यो फाइनेन्सियल क्यारेक्टर छ अरे होइन, यो चाहिँ फाइनेन्सियल क्यारेक्टर हुन्छ। Accounting deals only with those transaction which are financial character भनेको पैसा अथवा पैसासँग सम्बन्धित भएका त्यस्ता खालका चाहिँ एक्टिभिटिजहरूलाई के गर्छ, फाइनेन्सियल क्यारेक्टर भन्छ। सो यसले चाहिँ ओन्ली फाइनेन्सियल क्यारेक्टर भएको एक्टिभिटिजहरू अथवा ट्रान्जेक्सनलाई मात्रै डिल गर्दो रहेछ। Other non monetary or non financial टर्म्सहरूलाई यसले डिल गर्दैन, यसले वास्तै गर्दैन। It does not include non financial or qualitative transaction भनेर भन्यो होइन। सो त्यही कुरा हो, यसले चाहिँ नन मोनिटरी अथवा नन फाइनेन्सियल कुराहरूलाई इग्नोरेन्स गर्छ, वास्तै गर्दैन। अर्को भनेको continuous process. Accounting is a continuous process, it doesn't end होइन, यो चाहिँ एकैचोटिमा इन्ड हुँदैन। It involves recording होइन, रेकर्डिङ गर्छ, क्लासिफाइङ गर्छ, समराइजिङ गर्छ of what financial transaction regularly in systematic manner. यस्तो होइन कि आज गर्यो सक्यो, भोलि गर्यो सक्यो, अथवा एक महिना मात्र गर्यो सक्यो। जबसम्म बिजनेस रहन्छ, जबसम्म फाइनेन्सियल एक्टिभिटिज बिजनेसमा भइरहन्छ तबसम्म अकाउन्टिङ प्रोसेस यो कन्टिन्यू चलिरहन्छ, it's never end भन्ने कुरा गर्छ। सो अर्को भनेको एनालाइसिस एन्ड इन्टरप्रिटेसन। यसले चाहिँ एनालाइसिस पनि गर्छ, रेकर्डिङ र क्लासिफाई समराइज मात्र गर्ने होइन, एनालाइसिस पनि गर्छ होइन। Accounting also involve analysis and interpretation of the result of the business. It means drawing conclusion about the profitability and financial position from the data found in the financial statement of the company हो। यसले एनालाइसिस गर्यो होइन, तपाईँको कम्पनीले कस्तो प्रफिट कमायो, तपाईँको कम्पनीको फाइनेन्सियल पोजिसन के छ भन्ने कुरा चाहिँ त्यो डाटाबाट होइन, जुन डाटा उसले पाउँछ त्यो डाटा हेरेर उसले फाइनेन्सियल स्टेटमेन्टको थ्रुबाट के गर्छ, त्यो कम्पनीको फाइनेन्सियल एनालाइसिस पनि गर्छ र इन्टरप्रिटेसन पनि गर्छ भन्ने कुरा गर्छ। कसले त भन्दाखेरि अकाउन्टिङले गर्छ। सो अर्को भनेको historical in nature. Main importance अर्को फिचर्स भनेको अकाउन्टिङको यो चाहिँ हिस्टोरिकल हुन्छ, किनभने ट्रान्जेक्सनहरू पहिला क्रिएट हुन्छन् अनि मात्र के हुन्छ, रेकर्डिङ हुन्छ। त्यही भएर यसले पास्टमा भएको ट्रान्जेक्सनहरूलाई मात्र रेकर्ड गर्छ, न कि फ्युचरमा होइन, फ्युचरमा हुने ट्रान्जेक्सनहरूलाई यसले रेकर्ड गर्दैन। यसले केलाई मात्र गर्छ, पास्टलाई, हिजो अस्तिको मात्र ट्रान्जेक्सनहरूलाई के गर्छ, रेकर्ड गर्छ। आउने दिनको ट्रान्जेक्सन त अब त्यो ट्रान्जेक्सनै भएको हुँदैन। सो यसले फ्युचरको कुरा रेकर्ड गर्दैन, यसले ओन्ली पास्टको कुरा रेकर्ड गर्छ। Accounting involves recording of past transaction only, therefore it is historical nature हो।
त्यही भएर यो हिस्टोरिकल नेचर हो भन्ने कुरा भयो। त्यसपछि अर्को भनेको बेस्ड अन प्रिन्सिपल भनेर भन्छ हो। सर्टेन रुल्स एन्ड रेगुलेसन, केही प्रिन्सिपलको आधारमा अकाउन्टिङ लागू हुन्छ होइन। कन्ट्री वाइज अथवा व्यक्ति पछि अर्को अर्को रुल अथवा प्रिन्सिपल फलो हुने भन्ने कुरा हुँदैन। So accounting have certain rules and principle. So त्यही रुल्स र प्रिन्सिपल अनुसारले के गर्छ, अकाउन्टिङ चल्छ हो। Accounting is based on certain principle that guide how transaction should be recorded and reported भनेर भनेको छ हो। त्यही कुरा चाहिँ अकाउन्टिङ प्रिन्सिपलले थाहा हुन्छ हो, जुन चाहिँ कसरी हामीले गाइड गर्ने, फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई कसरी चाहिँ गाइड गर्ने, ताकि त्यसलाई कसरी रेकर्डिङ गर्ने, त्यो कसरी रिपोर्टिङ गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ बेस्ड अन प्रिन्सिपल भएको कारणले गर्दाखेरि। Now objectives of accounting, अब भनेको कुरा गरौँ अब्जेक्टिभ्स अफ अकाउन्टिङ। अकाउन्टिङको अब्जेक्टिभ के हो त, यसको उद्देश्य के हो, अकाउन्टिङ राखेर हामीले के उद्देश्य पुरा गर्नको लागि accounting. So accounting has the following main objective भनेर भन्छ। To accounting has the following main objectives: to keep complete and systematic records भनेर भन्छ हो। यसले चाहिँ के गर्छ भन्दाखेरि the first objective of accounting is to keep proper records of all the past transaction, specified rules for future reference. The accounting records should be made costly obtainable at a glance from the books of account भनेर भन्छ। यसले चाहिँ हो के गर्ने काम गर्यो त भनेर भन्दाखेरि यसको अब्जेक्टिभ के हो त भन्दा to keep complete and systematic records भनेर भन्यो हो। कम्प्लिट र सिस्टमेटिक रेकर्ड्स गर्दो रहेछ हो। कहिलेको त भनेर भन्दाखेरि पास्ट ट्रान्जेक्सनहरूलाई चाहिँ कुनै स्पेसिफाइड रुल्स को आधारमा यसले के गर्दो रहेछ, रेकर्ड गर्दो रहेछ फर फ्युचर रिफरेन्स हो। पास्टमा भएको ट्रान्जेक्सनहरूलाई फ्युचर रिफरेन्सको लागि हो certain rules and regulation apply गरेर के गर्दो रहेछ, यसले ट्रान्जेक्सन रेकर्ड गर्ने काम गर्दैछ। सो अर्को बी नम्बरमा छ यसको objective to ascertain profit or loss. मैले अघि नै पनि भने बुक किपिङको अब्जेक्टिभ पनि त्यही हो र अकाउन्टिङको अब्जेक्टिभ पनि त्यही हो कि कुनै कम्पनीले वान इयरमा अथवा वान अकाउन्टिङ इयरमा चाहिँ त्यो कम्पनीले फाइनेन्सियल ट्रान्जेक्सन अथवा फाइनेन्सियल पर्फर्मेन्स गरेर कम्पनीले प्रफिट कमायो कि लस कमायो भन्ने कुराको रिजल्ट दिन्छ। So the second objective of accounting is to ascertain operating results, i.e. profit or loss. Operating result, example profit or loss of a business for a period. Operating result, profit or loss is determined by preparing trading account and profit and loss account for a particular period of time. So कुनै कम्पनीले कुनै एउटा पार्टिकुलर टाइममा प्रफिट कमायो कि लस कमायो भन्ने कुरा चाहिँ केबाट थाहा हुन्छ त भन्दा प्रफिट अर लसबाट थाहा हुन्छ। सो प्रफिट र लस थाहा पाउनुको लागि चाहिँ ट्रेडिङ अर पिएल अकाउन्ट बनाउनु पर्ने रहेछ। त्यो ट्रेडिङ अर पिएल अकाउन्ट बनाउने काम चाहिँ अकाउन्टिङको मेन अब्जेक्टिभ रहेछ। सो अर्को अब्जेक्टिभ भनेको to depreciate the financial position होइन, कुन यो कम्पनीको फाइनेन्सियल पोजिसन के छ त होइन भन्ने कुरा चाहिँ केले थाहा पाउँदो रहेछ, अकाउन्टिङले थाहा पाउँदो रहेछ। त्यही पोजिसन फाइन्ड आउट गर्नको लागि चाहिँ अकाउन्टिङ युज भएको हुँदो रहेछ। A concern whether trading or non trading should know its true financial position of assets, liability or balance sheet at the end of the every year. So हरेक वर्षको अन्तिम इयरमा होइन कम्पनीले आफ्नो फाइनेन्सियल पोजिसन चाहिँ के गर्नु पर्यो, थाहा पाउनु पर्यो। मेरो एसेट्स कति छ, लायबिलिटी कति छ, मेरो ब्यालेन्स सिटमा के कस्तो छ होइन, मेरो क्यापिटल कति छ, मेरो प्रफिट कति भयो अथवा लस कति छ, क्रेडिटर कति छ, डेप्टर्स कति छ, यी सबै कुराहरूको फाइनेन्सियल पोजिसन चाहिँ कुनै पनि ट्रेडर अथवा बिजनेस पर्सनले एउटा अकाउन्टिङ इयरको इन्डमा फाइन्ड आउट गर्नै पर्छ र थाहा पाउनै पर्छ। सो that उसले फर्दर प्लान पोलिसी बनाउन सकोस् अथवा उसले कम्पनीको ग्रोथ गर्न सकोस्, उसले कुनै स्ट्राटेजी बनाउन सकोस् हो। Its position of assets and reflect financial strength and weakness of business. आफ्नो कम्पनीको विकनेस र स्ट्रेन्थ, सरी विकनेस र स्ट्रेन्थ पोइन्ट चाहिँ उसले के गरोस्, थाहा पाओस् भन्ने कुरा हो। सो अर्को भनेको to analyze and interpret the financial information हो। उसले अर्को मेन अब्जेक्टिभ के हो त भन्दाखेरि accounting analysis and interprets the result of business to draw conclusion. With the help of such conclusion, the parties user concerned in the business can have full information about its profitability and financial position to make financial decision. हो। अब बिजनेसमा चाहिँ एकजना मात्र हुँदैन, यसको कन्सर्न अथोरिटीहरू, कन्सर्न पर्सनहरू धेरै हुन्छन्, लाइक सेयर होल्डर हुन सक्छन्, क्रेडिटर हुनसक्छ, डेप्टर हुनसक्छ, कुनै इन्भेस्टर हुनसक्छ होइन। सो त्यो सबै मान्छेहरूलाई चाहिँ उसले के गरिदिन्छ भन्दाखेरि फाइनेन्सियल इन्फर्मेसन प्रोभाइड गरिदिन्छ। त्यो कम्पनीको के प्रोफिटेबिलिटी छ, कस्तो पर्फर्मेन्स गर्यो एक वर्षमा भन्ने कुराको चाहिँ के गरिदिन्छ, फाइनेन्सियल इन्फर्मेसन गर्छ र त्यसलाई मान्छेले एनालाइसिस पनि गर्न सक्छन्, इन्टरप्रिटेसन पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ अकाउन्टिङले भन्छ। सो अर्को भनेको to help in determining tax liability. अब ट्याक्स लायबिलिटी पनि फाइन्ड आउट गर्छ होइन। सो कम्पनीले business has to pay different types of tax to the government. Accounting provide financial information to The tax authority to determining tax liability, होइन? आफ्नो बिजनेसले कति ट्याक्स तिर्नुपर्छ भन्ने कुरा चाहिँ अकाउन्टिङले के गरिदिन्छ? क्यालकुलेसन गरेर फाइन्ड आउट गरिदिन्छ। त्यही भएर अकाउन्टिङको अर्को अब्जेक्टिभ भनेको, होइन, ट्याक्स लाइबिलिटी चाहिँ डिटरमाइन गर्नको लागि हेल्प हुन्छ। त्यो हेल्प गर्ने काम चाहिँ कसले गर्छ? अकाउन्टिङले गर्छ भन्ने कुरा भयो। त्यो अर्गनाइजेसनमा चाहिँ प्रफिट र लस कमाउने अब्जेक्टिभ हुँदैन। त्यो अब्जेक्टिभ नभए पनि अब सो अब हामी कुरा गरौँ स्कोप अफ अकाउन्टिङको बारेमा। स्कोप अफ अकाउन्टिङ भनेको चाहिँ अकाउन्टिङहरू कहाँ कहाँ युज हुन्छ, कुन कुन ठाउँमा युज हुन्छ, होइन? अब सबै ठाउँमा अकाउन्टिङ लागु हुन्छ कि हुँदैन, होइन, भन्ने कुराको बारेमा हामी कुरा गर्छौँ। सो अकाउन्टिङ मेनली युज हुने भनेको चारवटा कुरामा भयो। एकाउन्टिङ फर बिजनेस अर्गनाइजेसन, यो चाहिँ कहाँ युज हुन्छ? Business organisation. अब बिजनेस अर्गनाइजेसनमा त day to day financial transaction हुने नै भयो। सो फाइनेन्सियल ट्रान्जेक्सन हुने भएपछि त्यहाँनिर के हुने भयो? अकाउन्टिङ लागु हुने नै भयो। जहाँ फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ, पैसासँग सम्बन्धित एक्टिभिटिज जहाँ हुन्छ, त्यहाँ अकाउन्टिङ त डेफिनेटली लाग्ने नै भयो। So business organization are the largest field of accounting activities. They are established for earning profit. Accounting is useful for determining profit and loss of such organization. It is also useful to know their debtors, creditor, assets and liability भनेर भन्यो। सो अकाउन्टिङ चाहिँ बिजनेस अर्गनाइजेसनमा युज मेनली हुँदो रहेछ। सबभन्दा लार्जेस्ट फिल्ड चाहिँ अकाउन्टिङको कहाँ हो भन्दाखेरि त्यो चाहिँ बिजनेस अर्गनाइजेसन मा हो। किन भन्दाखेरि त्यहाँ चाहिँ धेरै मोनिटरी एक्टिभिटिज हुन्छ। त्यो मोनिटरी एक्टिभिटिज भएपछि डेफिनेटली अकाउन्टिङ लागु हुन्छ। र त्यहाँ अकाउन्टिङले के काम गर्छ त भन्दाखेरि कम्पनीको प्रफिट र लस फाइन्ड आउट गर्नको लागि र उसले चाहिँ आफ्नो debtors, creditors, assets, liability, capital के कस्तो सिचुएसनमा छ भनेर फाइनेन्सियल पोजिसन पनि फाइन्ड आउट गर्न चाहिँ हेल्प गर्छ। सो अकाउन्टिङ चाहिँ बिजनेस अर्गनाइजेसनमा युज हुने भयो। अर्को भनेको नन ट्रेडिङ अर्गनाइजेसन हो। नन ट्रेडिङ अर्गनाइजेसन भनेको चाहिँ जसको अब्जेक्टिभ चाहिँ प्रफिट कमाउने होइन, होइन, अथवा यसलाई हामीले नन प्रफिट अर्गनाइजेसन पनि भन्न सक्छौँ, होइन, जसको उद्देश्य चाहिँ नाफा कमाउने होइन, तर they provide services to the public, होइन, उनीहरूले चाहिँ सेवा सुविधा दिन्छन् पब्लिकलाई र नाफा नकमाउने उद्देश्यले चाहिँ इस्टाब्लिस भएका छन् भने त्यसलाई नन ट्रेडिङ अर्गनाइजेसन अथवा नन प्रफिट अर्गनाइजेसन भनेर भन्न मिल्यो। अब त्यसमा पनि पैसासँग सम्बन्धित एक्टिभिटिज त भइहाल्छ, मोनिटरी ट्रान्जेक्सनहरू भइहाल्छ। सो त्यहाँ पनि के हुने भयो? अकाउन्टिङ युज हुने भयो। Non trading organization are established to provide service to the general public हो। Hospitals, club, societies, education institution etc are the example of non profit organization which have to prepare income and expenditure. अब त्यहाँ पनि आम्दानी र खर्च त भइहाल्छ। त्यो त्यहाँ भयो चाहिँ अर्गनाइजेसन रन गर्नको लागि त फाइनेन्सियल ट्रान्जेक्सन गर्नै पर्यो। सो त्यो फाइनेन्सियल ट्रान्जेक्सनमा चाहिँ इन्कम र एक्सपेन्डिचरको रेकर्ड गर्ने भयो। Account to present their income and expenditure for a particular period. They also prepare balance sheet to know their financial position. उनीहरूले पनि त आफ्नो फाइनेन्सियल पोजिसन फाइन्ड आउट गर्नको लागि के गर्छन्? ब्यालेन्स सिट बनाउँछन्। So accounting also use in for non trading or non profit organization भनेर भन्न पाइयो। अर्को भनेको अकाउन्टिङ फर गभर्मेन्ट अर्गनाइजेसन, होइन। अब सरकारी अफिसहरूमा पनि के हुने भयो? अकाउन्टिङ लागु हुने भयो। सरकारी अफिसमा पनि त फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ, फाइनेन्सियल एक्टिभिटिज हुन्छ, त्यहाँ पनि पैसा आउने र जाने काम हुन्छ, खर्च हुन्छ, आम्दानी हुन्छ, होइन, कसैलाई तिर्नुपर्ने हुन्छ, कसैलाई कसैसँग लिनुपर्ने हुन्छ। So government has the biggest responsibility for providing welfare services, peace, security, justice to the people. For this government uses several financial resources भनेको गभर्मेन्टले पनि पब्लिकको लागि धेरै रेस्पोन्सिबिलिटी बोकेर, होइन, उनीहरूको सेवा सुविधा, शान्ति, होइन, सुरक्षा अनि न्याय दिनको लागि पनि त उसले गभर्मेन्टले के गर्नुपर्छ? खर्च गर्नुपर्छ। त्यसको लागि धेरैवटा के हुन्छ? फाइनेन्सियल रिसोर्सेस हुन्छ। Therefore, government needs accounting for the proper use and control of financial resources. Accounting system which is used in government organization is known as government accounting. अब हामीले 11 कक्षाको लास्ट पार्टमा हामीले गभर्मेन्ट अकाउन्टिङ भन्दा छुट्टै पढ्नुपर्छ। सो भन्न खोजेको चाहिँ गभर्मेन्ट अफिसमा युज हुने अकाउन्टिङलाई हामीले गभर्मेन्ट अकाउन्टिङ पनि भन्दो रहेछौँ र गभर्मेन्ट अर्गनाइजेसनहरूमा पनि के हुँदैछ? अकाउन्टिङ लागु हुँदैछ। वाइ भन्दाखेरि त्यहाँ पनि सर्भिसहरू प्रोभाइड गर्नको लागि, सर्भिस डेलिभर गर्नको लागि, होइन, इन्कम र एक्सपेन्सेस हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यहाँ पनि अकाउन्टिङ युज हुने भयो। सो अर्को भनेको accounting for professional and individual भनेको कुनै प्रोफेसनमा लागेका मान्छेहरू, होइन, कुनै इन्डिभिजुअल पर्सनहरूको लागि घर खर्च कति गरेँ मैले अथवा मेरो पर्सनल एक्सपेन्सेस कति भयो भनेर पनि मान्छेले के गर्छन्? अकाउन्टिङ युज हुन्छन्। So accounting is also useful to the professional and individual to exhibit their professional and personal efficiency. Professional are engaged in the job of specialized knowledge and skills called professional skills such as medical, engineering, accounting, research, etc भनेर भन्यो।
होइन? यस्तो यस्तो कुराहरूमा लागेका मान्छेहरूलाई पनि के गरिन्छ? अकाउन्टिङ लागु हुन्छ अथवा they also need accounting. अब मेडिकलमा काम गर्ने मान्छेलाई पनि कतिको दबाई किने, कतिको बेचेँ, इन्जिनियरिङमा पनि र मेटेरियल कतिको किने अथवा भनौँ न कन्स्ट्रक्सन मेटेरियलहरू कतिमा किने भन्ने कुराको रेकर्डिङ गर्नु पऱ्यो। रिसर्चमा लागेका मान्छेहरूलाई पनि कति मैले एक्सपेन्सेस गरेँ, मेरो कति इन्कम भयो भनेर देखाउनु पर्ला। So accounting is also use in professional and इन्डिभिजुअलमा पनि अकाउन्टिङ लागु हुन्छ। प्रोफेसनलले पनि अकाउन्टिङ युज गरे, तर इन्डिभिजुअललाई चाहिँ कहाँनिर युज हुन्छ त भनेर भन्दा individual are also engage in financial activities for maintenance of life, होइन? आफ्नो पर्सनल लाइफ मेन्टेनेन्स गर्नको लागि उनीहरूले पनि फाइनेन्सियल एक्टिभिटिज गर्छ। Professional needs accounting to measure their accounting activities and for tax purpose, while individual need accounting for personal financial decision. आफ्नो, होइन, अब जस्तै मैले दिनमा कति खर्च गर्छु, मेरो दिनमा कति इन्कम भयो भन्ने कुराको रेकर्डिङ पनि त इन्डिभिजुअलले गर्नु पऱ्यो नि त। सो इन्डिभिजुअल र प्रोफेसनल दुइटैको लागि के हुन्छ? अकाउन्टिङ युज हुन्छ। सो अब आउँ हामी फङ्सन अफ अकाउन्टिङको बारेमा। सो फङ्सन अफ अकाउन्टिङ भनेको चाहिँ अकाउन्टिङले के के काम गर्छ त, होइन? अकाउन्टिङको काम के हो भन्ने कुराको बारेमा कुरा गरौँ। So the maintaining systematic accounting record भनेर भन्छ हो। यसले चाहिँ के गर्छ भन्दा सिस्टमेटिक अकाउन्टिङ रेकर्ड गर्ने भयो। The main function of accounting is to maintain systematic record of financial transaction. This is done by following the accounting principle and concept. यसले चाहिँ आफ्नो अकाउन्टिङ रेकर्डहरू सिस्टमेटिक गर्नको लागि चाहिँ कुनै एउटा प्रिन्सिपल अथवा कुनै कन्सेप्ट युज गर्छ। हुन त अकाउन्टिङको सबै ठाउँमा एउटै प्रिन्सिपल छ। सो त्यो प्रिन्सिपलको आधारमा, त्यो कन्सेप्टको आधारमा के गर्छ यसले? रेकर्ड गर्ने भयो। अर्को भनेको preparation of financial statement भनेर भन्छ। फाइनेन्सियल स्टेटमेन्टहरू प्रिपरेसन गर्ने काम गर्छ अकाउन्टिङले। Another important function of accounting is to prepare financial statement, income statement, balance sheet and cash flow statement at the end of accounting period. Financial statement are the important source of decision making for internal as well as external users. कुनै पनि कम्पनीको डिसिजन गर्नको लागि, होइन, त्यो कम्पनी कस्तो छ भनेर बाहिरको मान्छेले थाहा पाउनको लागि पनि अथवा कुनै पनि किसिमको डिसिजन गर्नको लागि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट हेर्छ। भोलि ब्याङ्कमा गएर तपाईँले लोन लिन जाँदाखेरि पनि तपाईँको इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो हेर्छ। कुनै इन्भेस्टरले इन्भेस्ट गर्दाखेरि पनि उसले फाइनेन्सियल स्टेटमेन्ट हेर्छ। सो त्यो फाइनेन्सियल स्टेटमेन्ट प्रिपरेसन गर्ने काम चाहिँ कसले गर्छ? अकाउन्टिङले गर्छ, not book keeping. Book किपिङले त रेकर्ड मात्र गर्ने भयो भनेपछि अकाउन्टिङले चाहिँ सबै काम गर्ने भयो, होइन? सो मिटिङ लिगल रिक्वायरमेन्ट भनेर भनेको छ। Accounting records are accepted as evidence by the court of law if they are maintain systematically following the accounting principle and concept. This is a function of accounting to meet legal requirement. यदि अकाउन्टिङ चाहिँ, ओके, अकाउन्टिङले चाहिँ के कुरा एक्सेप्ट गर्छ त भन्दाखेरि कुनै पनि कोर्टको लहरूलाई एक्सेप्ट गर्छ, होइन? अब कति पर्सेन्ट ट्याक्स तिर्ने, कति पर्सेन्ट डिप्रिसिएसन काट्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ एक्टहरू अथवा लहरू बनेको हुन्छ, त्यो लहरूलाई फलो गर्छ। त्यही भएर अकाउन्टिङले लिगल रिक्वायरमेन्ट पनि फुलफिल गर्छ। सो अर्को भनेको कम्युनिकेटिङ the financial data. अब यो फाइनेन्सियल डाटाहरू के गर्छ? कम्युनिकेसन गर्छ। Another function of accounting is to communicate the financial data to the users. अब कुनै डेप्टर्स अथवा क्रेडिटरसँग, इन्भेस्टरसँग, ब्याङ्कसँग, इम्प्लोइसँग, गभर्मेन्ट अथोरिटीसँग, विथिन the अर्गनाइजेसनको इम्प्लोइसँग अथवा बाहिरको मान्छेहरूसँग पनि त्यो फाइनेन्सियल इन्फर्मेसनहरू, फाइनेन्सियल डाटाहरूको कम्युनिकेसन गर्ने काम गर्छ। सो अर्को मेन फङ्सन अफ अकाउन्टिङ भनेको यसले आफ्नो फाइनेन्सियल इन्फर्मेसनहरू चाहिँ कम्युनिकेट गर्ने काम गर्छ। सो अर्को इम्पोर्टेन्स अफ अकाउन्टिङ भनेको चाहिँ now कम, अब हामी कुरा गरौँ एडभान्टेज र इम्पोर्टेन्स अफ अकाउन्टिङको बारेमा, होइन? एकाउन्टिङको इम्पोर्टेन्स के हो, होइन? यो किन बनाउने अथवा किन प्रिपरेसन गर्ने र यो प्रिपरेसन गरेर हामीलाई फाइदा के हो त, होइन? So now advantage and importance of अकाउन्टिङको कुरा गर्छौँ। यो चाहिँ एउटा कम्प्लिट रेकर्ड हो अरे। Accounting facilitate the replacement of human memory by maintaining complete record of financial transaction, होइन? यसले चाहिँ मान्छेको ह्युमन मेमोरीलाई के गर्छ? रिप्लेस गर्ने काम गर्छ by recording a complete records of financial transaction. Human memory is limited by its very nature. Accounting helps to overcome this limitation, होइन? मान्छेको मेमोरी के छ? लिमिटेड छ। मान्छेले लिमिटेड कुराहरू मात्र मेमोरीमा राख्न सक्छ, तर अकाउन्टिङले चाहिँ सबै कुरालाई के गर्छ? रेकर्ड गर्छ। So it is a complete record भन्ने कुरा भयो। अर्को भनेको knowledge of profitability. Accounting facilitate to ascertain the net result about the profit or loss of operation by preparing profit and loss account or income statement भनेर भन्छ। सो यसले चाहिँ कम्पनीको कस्तो प्रोफिटेबिलिटी छ भन्ने कुराको नलेज दिन्छ, होइन? कम्पनीले प्रफिट कमाएको छ कि लस कमाएको छ भन्ने कुराको नलेज दिन्छ। सो यसको अर्को एडभान्टेज भनेको कुनै कम्पनीको प्रोफिटेबिलिटीको नलेज दिन्छ भन्ने कुरा भयो। अर्को भनेको नलेज अफ फाइनेन्सियल पोजिसन। अकाउन्टिङको अब इम्पोर्टेन्स अथवा एडभान्टेज भनेको त्यो।
यो कम्पनीको, कुनै कम्पनीको चाहिँ के हुन्छ, फाइनेन्सियल पोजिसनको नलेज दिन्छ भन्ने कुरा भयो। Accounting facilitate to show the financial position of the organization by preparing balance sheet or statement position भनेर भन्छ। कुनै कम्पनीको फाइनेन्सियल पोजिसन चाहिँ balance sheet or statement position बनाएर त्यसको नलेज अथवा त्यसको इन्फर्मेसन प्रोभाइड गर्छ भन्ने कुरा भयो। अर्को भनेको रिडक्सन इन इरर भनेर भनेको। अर्को एडभान्टेज अफ अकाउन्टिङ भनेको चाहिँ कुनै पनि खालको इरर अर मिस्टेकहरूलाई यसले के गर्छ, रिडक्सन गर्छ, मिनिमाइजै गर्छ, होइन। Accounting facilitate to record all business transaction scientifically and systematically, which enables to detect errors and frauds and that have already taken place and also step to prevent their okay recurrence भनेर भन्छ। भनेको अकाउन्टिङले चाहिँ के गर्ने भयो त भन्दाखेरि बिजनेसमा भएको ट्रान्जेक्सनहरूलाई सिस्टमेटिकली साइन्टिफिकली रेकर्ड गर्ने भयो, जसले गर्दाखेरि फ्रड र इररहरू हुने चान्स एकदम लो हुन्छ अथवा हुँदै हुँदैन हो। र अलरेडी भइसकेका इरर र फ्रडहरूलाई पनि के गर्छ, त्यसले फाइन्ड आउट गर्छ र त्यसलाई रिप्लेस गर्छ र त्यो इरर र फ्रडहरू फेरि नदोहोरियोस् भन्ने कुराको लागि उसले के गर्छ, प्रिभेन्सन क्रिएट गर्छ। नाउ अर्को इम्पोर्टेन्स भनेको availability of information for decision making। अब कुनै कम्पनीको फर्दर प्लान पोलिसी बनाउनुको लागि अथवा कुनै डिसिजन लिनको लागि पनि के गर्छ, यसले इन्फर्मेसन प्रोभाइड गर्छ। Accounting communicates information to the internal as well as external users। यसले इन्टरनल एक्सटर्नल दुवै युजरहरूलाई के गर्छ, इन्फर्मेसन प्रोभाइड गर्छ। The internal user include various okay level of management. Top level management requires information for planning, while middle class level management requires information for controlling the operation for internal use. Information is usually provided in the form of reports, since the external user, banks, creditor, government offices, etc. do not have direct access to all the records of the enterprise. They have to okay rely on financial statement as the source of information. External user are basically interested in the solvency and profitability of an enterprise भनेर भन्यो। सो यसले चाहिँ कम्पनीभित्रकै मान्छेहरू अथवा टप लेभलका मिडल लेभलका म्यानेजमेन्टहरूलाई पनि प्लानिङ पोलिसी बनाउनको लागि, डिसिजन गर्नको लागि पनि इन्फर्मेसन दिने भयो भन्दाखेरि सँगसँगै एक्सटर्नल युजरहरू जस्तै ब्याङ्क, क्रेडिटर, गभर्मेन्ट होइन, इन्भेस्टरहरूलाई पनि यसले के गर्छ, त्यो कुराको नलेज दिन्छ। किनभने उनीहरूसँग एक्सटर्नल युजरहरूसँग डाइरेक्ट एक्सेस हुँदैन, कम्पनीको चाहिँ एक्सेस पाउने उनीहरूसँग कुनै माध्यम हुँदैन। त्यो नभएको हुनाले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको थ्रुबाट के गर्छन्, उनीहरूले इन्फर्मेसन पाउँछन् र जहिले पनि एक्सटर्नल युजरहरू चाहिँ कम्पनीको प्रोफिटेबिलिटीको बारेमा र कम्पनीको होइन ग्रोथको बारेमा के हुन्छन्, उनीहरू इन्ट्रेस्टेड भएको हुन्छन् भन्ने कुरा गर्छ। नाउ त्यस्तै अब हाम्रो यो अकाउन्टिङको लिमिटेसन अथवा डिसएडभान्टेज अथवा यसको कमजोरी पोइन्टहरू के के छ त भनेर अब हामी चर्चा गर्छौँ। सो नम्बर वानमा चाहिँ इग्नोर नन मोनिटरी फ्याक्ट्स भनेर भन्छ। यो भनेको चाहिँ अकाउन्टले ओन्ली मोनिटरी ट्रान्जेक्सनहरूलाई मात्र डिल गर्छ अथवा मोनिटरी भ्यालुएसन अथवा ट्रान्जेक्सनहरूलाई मात्र रेकर्ड गर्छ। यसले चाहिँ नन मोनिटरी ट्रान्जेक्सनहरूलाई चाहिँ इग्नोरेन्स गर्छ र त्यो कुराहरूलाई रेकर्ड गर्दैन, ओन्ली फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई मात्र रेकर्ड गर्छ। अर्को भनेको ignores time value of money होइन, यसले टाइम भ्यालु अफ मनीलाई पनि के गर्छ, इग्नोर गर्छ। So accounting does not consider time value of money. It shows all the assets and other items at their cost price and does not consider their current price भनेर भन्छ। यसले चाहिँ जहिले पनि कस्ट प्राइसलाई मात्र रेकर्ड गर्छ अथवा 10 इयर पछि यसको भ्यालु कति हुन्छ भनेर पनि यसले क्यालकुलेसन गर्दैन र 10 वर्ष अगाडि यसको प्राइस कति थियो भनेर पनि यसले त्यसरी चाहिँ के गर्दैन, क्यालकुलेसन गर्दैन। यसले चाहिँ एक्ज्याक्टली त्यो एसेट्स अथवा कुनै अरू आइटमहरूको चाहिँ कस्ट प्राइस, त्यसमा लागेको लागतको प्राइस मात्र के गर्छ, क्यालकुलेसन गर्छ। अर्को भनेको बेस्ड अन हिस्टोरिकल इन्फर्मेसन। यो अघि नै पनि हामीले चर्चा गरिसकेका छौँ। यो चाहिँ खालि हिस्टोरिकल कुराहरू, मतलब ट्रान्जेक्सन अलरेडी भइसकेको कुराहरू होइन, ट्रान्जेक्सनहरू अलरेडी भइसकेको कुराहरू जुन चाहिँ अब प्रेजेन्टमा अथवा पास्टमा भएको कुराहरूलाई मात्र रेकर्ड गर्छ र फ्युचरमा हुने ट्रान्जेक्सनहरूलाई यसले रेकर्ड गर्दैन। ओन्ली पहिला ट्रान्जेक्सन ह्यापन हुन्छ, पहिला ट्रान्जेक्सन हुन्छ, त्यसपछि चाहिँ बल्ल के गर्छ, अकाउन्टिङले रेकर्ड गर्छ। भोलि हुने ट्रान्जेक्सन आज रेकर्ड गर्दैन, बरु हिजोको रेकर्ड गर्छ, अस्तिको रेकर्ड गर्छ, तर पहिला चाहिँ ट्रान्जेक्सन हुन्छ, त्यसपछि बल्ल के हुन्छ, अकाउन्टिङमा रेकर्ड हुन्छ। अर्को भनेको no individual results. Accounting shows all the aggregate results हो। यसले चाहिँ कुनै इन्डिभिजुअल रिजल्ट्स देखाउँदैन, यसले चाहिँ एग्रिगेटमा देखाउँछ हो। जस्तै profit and loss and financial position of the firm. It does not provide product wise, process wise, department wise or area wise result of the business। कुनै एउटा डिपार्टमेन्टको, कुनै एउटा एरियाको होइन, अथवा कुनै चाहिँ प्रोसेसको अथवा कुनै प्रोडक्टको मात्र प्रफिट एन्ड लस निकाल्दैन कि यसले ओभरअल सबै होइन तपाईँको अर्गनाइजेसनको, तपाईँको बिजनेसको सबै कुरालाई एकैचोटि के गर्छ, एकैचोटि इन्क्लुड गर्छ होइन, अथवा इन्डिभिजुअली यसले के गर्दैन, क्यालकुलेसन गर्दैन। अर्को भनेको no help in price fixation. Accounting does not help in price fixation because it cannot exhibit the total cost of the product भनेर भन्छ। यसले चाहिँ कहिले पनि प्राइस फिक्सेसन चाहिँ गर्दैन होइन। यसले चाहिँ जहिले पनि के गर्छ त भन्दाखेरि तपाईँलाई कति इन्कम भयो, कति एक्सपेन्सेस भयो भनेर तपाईँको प्रफिट एन्ड लस चाहिँ डिटर्माइन गरिदिन्छ। तर यसले एक्ज्याक्टली के गर्दैन, प्राइस फिक्सेसन गर्दैन। यतिमै बेच्नुपर्छ, यतिमै किन्नुपर्छ भन्ने कुराको चाहिँ यसले फिक्सेसन गर्दैन। यसले चाहिँ कस्ट प्राइसलाई मात्र रेकर्ड गर्छ र कुनै पनि प्रोडक्टको, कुनै पनि गुड्स एन्ड सर्भिसेसको प्राइस फिक्सेसन गर्ने काम यसले गर्दैन। So this are the limitation or disadvantage or weakness point of what accounting भनेर हामीले बुझ्न सक्छौँ। सो अब हामीले चर्चा गर्ने भनेको अकाउन्टिङ प्रोसेस अथवा अकाउन्टिङ साइकल भनेको के हो त होइन, अथवा अकाउन्टिङमा के के प्रोसेस हुन्छ सो that हामीले चाहिँ कन्टिन्युसली अकाउन्टिङ प्र्याक्टिसेसहरू गर्छौँ। So accounting is a continuous process. It is a complete sequence of accounting activities. It starts with the primary entry of the transaction in journal, ends with the preparation of final account. So पहिला चाहिँ जर्नलबाट सुरु हुँदो रहेछ र इन्ड चाहिँ फाइनल अकाउन्टबाट हुँदो रहेछ। फाइनल अकाउन्टमा चाहिँ हामीले ट्रेडिङ र पिएल र ब्यालेन्स सिट बनाउनुपर्छ। सो प्राइमरी मेन यसको स्टार्टिङ फेज भनेकै जर्नल रहेछ, जसमा हामीले प्राइमरी रेकर्ड मात्र गर्छौँ अथवा प्राइमरी इन्ट्री मात्र गर्छौँ ट्रान्जेक्सनहरूको। Then after हामी लेजर्स होइन, subsidiary book, cash book, trial balance, final account बनाउँदै त्यसरी अकाउन्टिङ प्रोसेसमा अगाडि बढ्छौँ। It includes identifying, recording, classifying, summarizing and communicating financial transaction हो। यो अकाउन्टिङ प्रोसेसमा पर्ने कुराहरू अथवा प्रोसेसहरू यिनै हुन्। This business transaction are recorded in a set of books such as journal, ledger, cash book, etc. Unless these transaction are recorded properly, a businessman will not be in a position to know where the business stand भनेर भन्छ। यदि यसरी रेकर्डिङ गरेन, अकाउन्टिङ इन्ट्रीहरू गरेन होइन, यो ट्रान्जेक्सनहरूलाई चाहिँ प्रोपरली बिजनेसम्यानहरू अथवा कुनै अकाउन्टेन्टले चाहिँ रेकर्डिङ गरेन भनेदेखि चाहिँ के हुन्छ त भनेर भन्दाखेरि उसले आफ्नो बिजनेसको पोजिसन के छ र आफू कहाँनिर छु होइन, आफ्नो बिजनेसको चाहिँ पोजिसन कहाँ छ र आफू कहाँनिर छु भन्ने कुरा उसले पत्ता लगाउन सक्दैन। सो that उसले कुनै पनि स्ट्राटेजी अथवा कुनै पनि फर्दर अपकमिङ डेजको लागि प्लान, पोलिसी, स्ट्राटेजी बनाउन सक्दैन र आफ्नो विकनेस पोइन्टहरू यसले फाइन्ड आउट गर्न सक्दैन। सो एउटा बिजनेसम्यानले अरू कम्पनीले के गर्छ त भन्दा अकाउन्टिङ प्रोसेस अथवा अकाउन्टिङ प्र्याक्टिसेसहरू फलो गर्छ। सो यहाँनिर हामीले एउटा चार्टबाट पनि अकाउन्टिङ प्रोसेसलाई होइन इलाबोरेट गर्न सक्छौँ अथवा प्रेजेन्ट गर्न सक्छौँ। सो फर्स्ट ए नम्बरमा भनेको छ ट्रान्जेक्सन। पहिला ट्रान्जेक्सन ह्यापन हुन्छ, ट्रान्जेक्सन बन्छ, त्यसपछि त्यो ट्रान्जेक्सनलाई आइडेन्टिफिकेसन गर्छौँ होइन, त्यो चाहिँ ट्रान्जेक्सन हो या होइन भन्ने कुरा आइडेन्टिफिकेसन गर्छौँ, त्यसपछि त्यसलाई मेजरमेन्ट गर्छौँ र डकुमेन्टेसन गर्छौँ। Then after recording गर्छौँ। रेकर्डिङ गर्दाखेरि जर्नल अर सब्सिडारी बुकमा गर्छौँ, जर्नलमा पनि गर्न सक्छौँ यदि त्यो क्रेडिट आइटम हो भनेदेखि होइन सब्सिडारी बुकमा गर्ने भयो। अर्को भनेको क्लासिफिकेसन। अब यसलाई लेजरमा राख्ने हो कि ब्यालेन्सिङ अथवा लेजरलाई ब्यालेन्सिङ गर्ने हो कि त्यसरी क्लासिफाई गर्छौँ। त्यसपछि यसलाई समराइजेसन गर्छौँ, यसको समरी गर्छौँ। पहिला ट्रान्जेक्सन भयो, त्यसलाई आइडेन्टिफिकेसन, मेजरमेन्ट र डकुमेन्टेसन गऱ्यौँ, त्यसपछि रेकर्डिङ गऱ्यौँ, त्यसपछि त्यसलाई क्लासिफिकेसन गऱ्यौँ। त्यसपछि अर्को स्टेप भनेको समराइजेसन भयो। समराइजेसनमा चाहिँ त्यसलाई एक्सप्लेन गर्ने काम गर्छौँ होइन। समराइजेसन भनेको एक्सप्लेनेसन गर्ने काम गर्छौँ, जसमा ट्रायल ब्यालेन्स, ट्रेडिङ एनपिएल र ब्यालेन्स सिट युज गर्छौँ। त्यसपछि इन्टरप्रिटेसन र इभ्यालुएसन गर्छौँ, के कस्तो भयो, राम्रो भयो भएन, ग्रोथ भयो भएन, लास्ट इयरको भन्दा यो इयर कस्तो भयो भनेर हामीले कम्पेयर गर्छौँ र आफूले गर्नुपर्ने इभ्यालुएसनहरू गर्छौँ, राम्रो भयो या भएन भनेर इभ्यालुएसन गर्छौँ र अर्को कुरो कम्युनिकेसन गर्छौँ। सो this यो साइकल चाहिँ जहिले पनि के हुन्छ, कन्टिन्यू भएको भई गर्छ, त्यही भएर अकाउन्टिङमा कन्टिन्युस प्रोसेस पनि भन्ने हामीले गर्छौँ। सो अब यो हामीले देखाएको चार्टको कुरालाई चाहिँ हामीले एक्सप्लेनेसन गर्छौँ। सो यहाँ सुरुमा ट्रान्जेक्सन भनेर भनेको छ। यही transaction, first of all monetary transaction are identified and their required document are collected भनेर भन्छ। पहिला चाहिँ यो हाम्रो फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ आइडेन्टिफाई गर्छौँ, बिजनेसमा भएका एक्टिभिटिज मध्येबाट कुनले चाहिँ पैसासँग सम्बन्धित एक्टिभिटिज हो, those activities, those business activities which can be measured into money or equivalent to money is called transaction. So that transaction are identified from the business activities. So त्यो ट्रान्जेक्सनहरूलाई आइडेन्टिफाई गर्ने काम गर्छौँ र त्यसलाई डकुमेन्टेसन गर्ने काम गर्छौँ होइन, त्यसलाई कलेक्सन गर्ने काम गर्छौँ। अर्को सेकेन्डमा भनेको छ रेकर्डिङ। अब त्यो आइडेन्टिफाई भएको फाइनेन्सियल ट्रान्जेक्सनलाई चाहिँ अथवा मोनिटरी ट्रान्जेक्सनहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि रेकर्डिङ गर्छौँ हो, regularly in a prime book called journal. जर्नलमा के गर्छौँ, रेकर्ड गर्छौँ। In the case of okay big concern, such transaction are recorded in a number of books of original entry called subsidiary book. यदि सब्सिडारी बुकमा चाहिँ के गरिन्छ भन्दाखेरि क्रेडिट ट्रान्जेक्सनहरूलाई मात्र रेकर्ड गरिन्छ र हाम्रो चाहिँ यो जर्नलमा चाहिँ सबै कुरा इन्क्लुडेड हुन्छ। अब जर्नल र सब्सिडारी बुकमा चाहिँ यसले के गर्ने भयो? रेकर्डिङ गर्ने भयो। अर्को भनेको क्लासिफिकेसन। अब त्यसलाई क्लासिफाई गर्नु पर्यो। After the making entries in journal or subsidiary books, they are posted to the appropriate accounts in the ledger periodically. Then after their balance are determined. अब त्यसरी रेकर्डिङ गरिसकेपछि यसलाई क्लासिफाई गर्छौँ। यो क्लासिफाई कहाँ गरिन्छ त भन्दा लेजरमा गरिन्छ, होइन? लेजरमा चाहिँ क्लासिफिकेसन गर्ने काम गर्छौँ र उनीहरूलाई के गरिन्छ, उनीहरूको ब्यालेन्स कति आयो त भनेर त्यसलाई डिटरमाइन गर्छौँ, ब्यालेन्सहरूलाई डिटरमाइन गर्ने काम गर्छौँ। सो अर्को भनेको समराइजेसन गर्छौँ, समराइजिङ गर्छौँ। In this step, a summary called trial balance is prepare to check the arithmetical accuracy. त्यो बनाएको लेजर चाहिँ ठिक छ कि छैन भनेर अर्थमेटिकल क्यालकुलेसन अथवा अर्थमेटिकल एकुरेसी चेक गर्नको लागि चाहिँ ट्रायल ब्यालेन्समा त्यो कुराहरूलाई इन्ट्री गरिन्छ। Made in the ledger account. After this, final account, trading PL and balance sheet are prepared as a summary report. त्यसपछि चाहिँ हामीले फर्दर के बनाउँछौँ? ट्रायल ब्यालेन्स बनाएर त्यो अर्थमेटिकल एकुरेसी चेक गरिसकेपछि त्यसलाई अझ बढी विस्तृत रूपमा एक्सप्लेन गर्नको लागि ट्रेडिङ अकाउन्ट बनाउँछौँ, पिएल अकाउन्ट बनाउँछौँ अरू ब्यालेन्स सिट बनाउँछौँ। त्यो चाहिँ हाम्रो जर्नल लेजर अथवा फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई अझ मजाले समरी गर्नको लागि चाहिँ के बनाइन्छ भनेर भन्दा फाइनल अकाउन्ट बनाइन्छ। फाइनल अकाउन्टमा ट्रेडिङ, पिएल, ब्यालेन्स सिट बनाइन्छ। त्यसले चाहिँ कुनै पनि कम्पनीको फाइनेन्सियल पोजिसन अथवा फाइनेन्सियल स्टेटमेन्टलाई एक्सप्लेनेसन गर्ने काम गर्छ। सो अर्को भनेको एनालाइजिङ एन्ड इभ्यालुएसन भनेर भनेको छ। अब एनालाइसिस पनि गर्नु पऱ्यो, होइन? Whether it is good or not, it is bad or not, होइन? ग्रोथ भयो कि भएन भनेर कुनै अकाउन्टेन्टले अथवा कुनै म्यानेजरले, कुनै म्यानेजमेन्टले के गर्छ? एउटा डिसिजन दिन्छ, होइन? अथवा एउटा रिजल्ट दिन्छ, एउटा कन्क्लुजन दिन्छ, सजेसन दिन्छ। So in this step, the data found in trading account, PL account and balance sheet are analyze to draw conclusion about the profitability and financial position of the business. Then after they are interpreted भनेर भन्छ। यसरी के गरिन्छ? यसको लागि कुनै कुराको कन्क्लुजन निकालिन्छ, राम्रो भयो भएन, ग्रोथ भयो भएन, होइन? अथवा बिग्रियो कि सप्रियो भनेर यसरी एनालाइजिङ र इभ्यालुएसन गर्ने गरिन्छ। र अर्को भनेको कम्युनिकेसन गरिन्छ। Finally, conclusion are communicated to internal and external users or parties भनेर भन्छ, होइन? त्यो कुरा चाहिँ अब आफ्नो विथिन the अर्गनाइजेसनको इम्प्लोइ अथवा एक्सटर्नल गभर्मेन्ट, होइन? अथवा कुनै क्रेडिटर्स, डेप्टर्स, तपाईँको ब्याङ्क अथवा कुनै इन्भेस्टरसँग चाहिँ त्यो कुरा कम्युनिकेट गरिन्छ, होइन? हाम्रो कम्पनीको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट यो आयो, हाम्रो कम्पनीको प्रफिट एन्ड लस यो भयो, ब्यालेन्स सिट यस्तो छ भनेर त्यो कुराहरूलाई कम्युनिकेसन गर्ने गरिन्छ। In conclusion, the accounting cycle is a series of step perform during the accounting period to record, classify, analyze, summarize and report useful information for the purpose of preparing financial statement. So यो सबै चाहिँ के हो त? यसको कन्क्लुजन पोइन्ट भयो, होइन? जुन चाहिँ हाम्रो अकाउन्टिङमा एभ्री डे के हुन्छ, फलो हुन्छ। It's a series of step, होइन? एउटा पछि अर्को, अर्को पछि अर्को आइरहन्छ। So this is the continuous process. यो it never end, होइन? जबसम्म बिजनेस रहन्छ तबसम्म एकाउन्टिङ प्रोसेस भइ नै रहन्छ भनेर भन्छ। अब हामी कुरा गर्छौँ ब्रान्चेस अफ अकाउन्टिङ, होइन? जस्तै साइन्समा पनि हामी ब्रान्चेस अफ साइन्स पढ्यौँ भनेदेखि त्यहाँनिर केमिस्ट्री भेट्छौँ, होइन? फिजिक्स भेट्छौँ, एस्ट्रोनोमी एन्ड जियोलोजी भेट्छौँ, होइन? केमिस्ट्री भेट्छौँ, बायोलोजी भेट्छौँ। सो त्यस्तै गरिकन अकाउन्टको डिफ्रेन्ट ब्रान्चेस हुन्छ, होइन? डिफ्रेन्ट पार्ट हुन्छ भने जस्तै अकाउन्टको पनि तिनवटा पार्ट छ। एउटा फाइनेन्सियल अकाउन्टिङ, अर्को कस्ट अकाउन्टिङ र अर्को management accounting. So financial accounting भनेको के रहेछ त? Financial accounting is mainly concern with the preparation of financial statement. यसले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट मात्र बनाउने काम गर्दो रहेछ। यसको मेन कन्सर्न भनेको चाहिँ के हो त? फाइनेन्सियल स्टेटमेन्ट बनाउने and communicating them to various users. र बनाएको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ धेरैवटा कम्युनिटीहरूसँग, धेरैवटा रिलेटेड पर्सनहरूसँग के गर्ने पर्ने रहेछ त भनेर भन्दाखेरि कम्युनिकेट गर्नुपर्ने छ। Financial statement are prepare to know the result of business operation during a period and the financial position on a particular dates. Beside the management, financial accounting information is pertinent to various external users to take important decision. अब कुनै सेयर होल्डर्स, स्टेक होल्डर्स, होइन, डेप्टर्स, क्रेडिटर्स, इन्भेस्टरहरूलाई चाहिँ कुनै कुराको डिसिजन लिनको लागि चाहिँ के गरिँदो रहेछ भन्दा फाइनेन्सियल अकाउन्टिङ युज हुँदो रहेछ। र फाइनेन्सियल अकाउन्टिङको मेन कन्सर्न भनेको चाहिँ यसले फाइनेन्सियल स्टेटमेन्ट प्रिपेरेसन गर्ने। त्यसमा ट्रेडिङ अर पिएल अकाउन्ट हुनसक्छ, ब्यालेन्स सिट हुनसक्छ, क्यास फ्लो हुनसक्छ, रेसियो एनालाइसिस हुनसक्छ, कम्पनीको ओभरअल अपरेटिङ, होइन, अपरेटिङ रिजल्ट थाहा पाउने काम चाहिँ केले गर्दो रहेछ भन्दा फाइनेन्सियल अकाउन्टिङले गर्दो रहेछ। अर्को कस्ट अकाउन्टिङ भनेर भनेको छ। So cost accounting is mainly concern with the recording, analyzing and reporting cost of business भनेर भन्छ। कस्ट अफ बिजनेस सँगसँगै यसले चाहिँ cost of production of goods and services, कुनै पनि गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्नको लागि कति कस्ट लाग्यो भन्ने कुराको लेखाजोखा गर्छ यसले चाहिँ। र त्यो कुराहरूलाई उसले रेकर्डिङ गर्छ, एनालाइजिङ गर्छ, रिपोर्टिङ गर्ने काम कस्ट अकाउन्टिङले गर्छ। It is develop because of the limitation of financial accounting. Financial अकाउन्टिङले चाहिँ कुनै पनि प्रोडक्ट प्रोडक्सन गर्दाखेरि त्यसमा लागेको कस्टको क्यालकुलेसन गर्दैन, तर कस्ट अकाउन्टिङले चाहिँ each and every cost calculation गर्ने भएको हुनाले चाहिँ फाइनेन्सियल अकाउन्टिङको लिमिटेसन भएको कारणले गर्दाखेरि के भएको रहेछ भन्दा कस्ट अकाउन्टिङ डेभलप भएको रहेछ। Financial accounting fails to provide information relating to the cost of individuals, jobs, product units and department which is needed for making decision, होइन। कुनै प्रोडक्ट बनाउँदाखेरि त्यो प्रोडक्टमा कति कस्ट लाग्यो अथवा त्यो डिपार्टमेन्ट चलाउनलाई कति कस्ट लाग्यो, होइन, कुनै जब चाहिँ पर्फर्म गरिरहेको छ इम्प्लोइले भने त्यो इम्प्लोइले पर्फर्म गरिरहेको जबको कस्ट कति लाग्यो भनेर चाहिँ त्यसरी इन्डिभिजुअल्ली कुनै पनि चिजको कस्ट चाहिँ फाइनेन्सियलले दिँदैन। फाइनेन्सियलले त ओभरअल्ली दिने भयो, एकैचोटि ट्रेडिङ र पिएल दिने भयो, तर कुनै पनि स्मल स्मल युनिटको अथवा इन्डिभिजुअल युनिटको दिने भएन। जस्तै प्रोडक्सन डिपार्टमेन्टको अथवा तपाईँलाई भनौँ सेल्स डिपार्टमेन्टको, होइन, अथवा भनौँ त्यसले चाहिँ कुनै पनि जब चाहिँ इम्प्लोइलाई दिइरहँदाखेरि त्यो इम्प्लोइलाई दिएको जबको कति कस्ट लागिरहेको छ भन्ने कुराको त्यसले सानो सानो इन्डिभिजुअल दिँदैन। त्यही इन्डिभिजुअल चाहिँ क्यालकुलेसन गर्नको लागि कस्ट अकाउन्टिङ डेभलप भएको due to the limitation or weakness of the financial accounting। Financial अकाउन्टिङको विकनेसले गर्दाखेरि कस्ट अकाउन्टिङ डेभलप भएको हो। अथवा हामीले यसरी पनि बुझ्न सक्छौँ कि फाइनेन्सियल अकाउन्टिङ चाहिँ सर्भिस सेक्टरमा युज हुन्छ, होइन, जस्तै जसले सेवा प्रदान गर्छ, जस्तै ब्याङ्क, इन्सुरेन्स, हाइड्रो त नभनौँ, ब्याङ्क, इन्सुरेन्स, होइन, त्यसपछि तपाईँको होटेल, रेस्टुरेन्ट, हस्पिटल, स्कुल, कलेजहरू जसले चाहिँ सेवा प्रदान गर्छ। अर्को कस्ट अकाउन्टिङ भनेको चाहिँ जसले गुड्स र सर्भिसेसहरू म्यानुफ्याक्चरिङ गर्छ, भनेको इन्डस्ट्री, फ्याक्ट्री, होइन, जसले र मेटेरियल पर्चेज गरेर त्यसलाई प्रोसेसिङ गरेर फिनिस गुड निकालेर सेल गर्छ, त्यहाँ चाहिँ के युज हुन्छ? कस्ट अकाउन्टिङ युज हुन्छ। सो कस्ट अकाउन्टिङले कस्ट अफ प्रोडक्सनको क्यालकुलेसन गर्छ भने फाइनेन्सियल स्टेटमेन्टले चाहिँ ओभरअल कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट बनाउने काम गर्छ भनेर बुझौँ। अर्को भनेको म्यानेजमेन्ट अकाउन्टिङ। अब यो फाइनेन्सियल अकाउन्टिङ र कस्ट अकाउन्टिङले बनाएको रिपोर्ट हेर्ने र कम्पनीको लागि फर्दर प्लान, पोलिसी, स्ट्राटेजी बनाउने काम चाहिँ म्यानेजमेन्ट अकाउन्टिङले गर्छ। Management account is primarily concern with providing financial information to the management। यसले चाहिँ म्यानेजमेन्टलाई इन्फर्मेसन प्रोभाइड गर्छ र कुनै पनि कम्पनीको डिसिजन, प्लान, पोलिसी बनाउने काम गर्छ। It enables management to discharge its function properly, mainly related to forecasting and budgeting, control over cost and revenue decision भनेर भन्छ। कस्ट र रेभेन्यूको डिसिजनहरू गर्ने, काहीँ कन्ट्रोल गर्नुपर्ने, बजेटिङ गर्नुपर्ने कुराहरूको चाहिँ म्यानेजमेन्ट मात्र गर्छ। यसले कुनै रेकर्डिङ अथवा एनालाइजिङ गर्ने काम गर्दैन। यसले चाहिँ इन्फर्मेसनलाई, होइन, प्रोभाइड गर्छ, इन्फर्मेसनहरू चाहिँ म्यानेजमेन्टलाई प्रोभाइड गर्छ र कम्पनीको फर्दर प्लान, पोलिसी, स्ट्राटेजीको बारेमा क्विक डिसिजन लिने काम चाहिँ म्यानेजमेन्ट अकाउन्टिङले गर्ने भयो। अर्को भनेको चाहिँ के छ त भन्दा बिजनेस एक्टिभिटिज। बिजनेसमा के के एक्टिभिटिज हुन्छ त? एउटा बिजनेस रन गर्नको लागि डे टु डे अथवा कुनै पार्टिकुलर टाइमको लागि बिजनेस रन गर्नको लागि के के एक्टिभिटिज चलाउनु पर्ने रहेछ? All the business are involve in three types of business activities, namely financing, investing र अपरेटिङ एक्टिभिटिजले गर्दाखेरि बिजनेस चल्छ। यो तिनवटा एक्टिभिटी चाहिँ बिजनेसमा सधैँ भइरहने काम हो। सो फाइनेन्सिङ भनेको के हो त? All business started with financing activities. More precisely, money is needed to start a business। कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि पैसा चाहिन्छ र सबै बिजनेसहरू चाहिँ फाइनेन्सिङले चल्ने भयो। Thus financing activities are related to the managing funds for business। कुनै पनि कम्पनीको लागि फन्ड्स अथवा उसको क्यापिटलसँग रिलेटेड कामहरू गर्ने भयो भनेदेखि त्यो चाहिँ फाइनेन्सिङ एक्टिभिटिज भयो, किनभने बिजनेस इस्टाब्लिस गर्नको लागि अथवा बिजनेस चलाउनको लागि क्यापिटल अर फन्डको जरुरी पर्छ। त्यो फन्ड अथवा क्यापिटल रिलेटेड काम गर्ने हो भनेदेखि त्यो चाहिँ फाइनेन्सिङ एक्टिभिटिज, फाइनेन्सियल एक्टिभिटिज भयो। There are two sources of accumulating funds for business, होइन, बिजनेसमा चाहिँ फन्ड्स अथवा क्यापिटल जुटाउने दुईवटा सोर्सेसहरू छ। एउटा चाहिँ इक्विटी क्यापिटल भन्छ, इक्विटी अथवा क्यापिटल भन्छ, अर्को डेप्ट अर लोन भनेर भन्छ। So a business may obtain funds by issuing the share to investor। इन्भेस्टरलाई share जारी गरेर क्यापिटलको थोरै पर्सन चाहिँ, होइन, बाहिरको कोही पब्लिकलाई अथवा कुनै सेयर होल्डरलाई इन्भेस्ट गर्न दिन्छ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ भनेर भन्दाखेरि equity capital or share capital भनेर भन्छौँ। The share holder do not have legal rights to expect any payment of dividend before the creditors are satisfy। कुनै क्रेडिटरलाई दिनुपर्ने, जस्तै ब्याङ्कलाई इन्ट्रेस्ट नतिरिकन, क्रेडिटरलाई पेमेन्ट नगरिकन चाहिँ कुनै पनि सेयर होल्डरले डिभिडेन्डको एक्सपेक्टेसन गर्नु भएन, होइन। सो उनीहरूले चाहिँ त्यसरी एक्सपेक्टेसन गर्न पाइएन। पहिला चाहिँ क्रेडिटर्सलाई तिर्नुपर्ने ठाउँमा सबै तिरिसकेपछि लास्टमा पाउने भनेको कसले हो? सेयर होल्डरले मात्र लास्टमा डिभिडेन्ड पाउँछ, पहिले उसले डिभिडेन्ड क्लेम गर्न पाउँदैन। अर्को भनेको डेप्ट अर लोन भनेर भन्छ। डेप्ट अर लोन, लोन लिएर पनि क्यापिटल रेज गर्छ कम्पनीहरूले। A business may also obtain funds through debt in the form of bank loan, debenture हो। These are the debt instrument, होइन, यो चाहिँ डेप्ट इन्स्ट्रुमेन्टहरू हो जसले चाहिँ डेप्टको थ्रुबाट क्यापिटल रेज गर्ने भयो। एउटा भनेको हो ब्याङ्कको लोन अथवा डिभेन्चर भयो।
Similarly, the organization to which the business owes money are called creditors. जसले बिजनेसलाई पैसा दिन्छ तिनीहरूलाई क्रेडिटर्स भन्छ। The creditors have a legal claim at the agreed time before the shareholder. Share होल्डरले भन्दा पहिला चाहिँ कसले पाउने भयो? क्रेडिटर्सले क्लेम गर्न पाउँछ। पहिला क्रेडिटर्सहरूलाई चाहिँ पेमेन्ट गरेपछि बल्ल सेयर होल्डरले आफ्नो डिभिडेन्डको लागि क्लेम गर्न पाउने भयो। तर पहिल्यै चाहिँ सेयर होल्डरले क्लेम गर्न पाउँदैन, पहिला क्रेडिटरले क्लेम गर्छ। क्रेडिटर्सले पाएपछि बचेको कुचेको कसले पाउने भयो भन्दाखेरि सेयर होल्डरले पाउने भयो। नाउ अर्को भनेको इन्भेस्टिङ एक्टिभिटिज छ हो। इन्भेस्टिङ एक्टिभिटिज भनेको चाहिँ बिजनेसमा लगानी गर्ने होइन। लगानी भन्ने कुरा सधैँ गरिँदैन, कहिलेकाहीँ गरिन्छ। So there is a natural, okay, progression in a business from financing activities to investing activities. Financing भएपछि त्यो फाइनेन्सिङ एक्टिभिटिजको थ्रुबाट आएको फन्डहरू अथवा क्यापिटलहरू, हामीले क्यापिटलको आउने फन्डको अथवा सोर्सको कुरा गऱ्यौँ, एउटा इक्विटी क्यापिटल र डेप्ट क्यापिटल। अब यो आएको पैसा कम्पनीले यत्तिकै राख्ने कुरो भएन, त्यसलाई इन्भेस्ट गर्छ। सो त्यो इन्भेस्ट गर्ने कामलाई चाहिँ हामी इन्भेस्टिङ एक्टिभिटिज भन्छौँ हो। From financing activity to investing activity, it means once fund are generated from creditors and shareholders, money is available to invest हो। जुन हामीले यता फाइनेन्सिङको थ्रु, फाइनेन्सिङ एक्टिभिटिजको थ्रुबाट फन्ड रेज गर्छौँ, त्यो चाहिँ अब इन्भेस्ट गर्नको लागि एभाइलेबल भयो। Investing activities involve the purchase of resources needed for smooth operation of the business. Investing activities involve acquisition and disposal of long term assets and other investment not included in cash equivalent भनेर भन्छ हो। यसले चाहिँ के गर्छ त भनेर भन्दाखेरि हो, कुनै लङ टर्म एसेट्स अथवा हो कुनै अरू इन्भेस्टमेन्टहरू चाहिँ के गर्छ भनेर भन्दाखेरि एक्विजिसन गर्छ हो। Acquisition and, okay, disposal of long term assets and other investment not included in cash equivalent. Cash चाहिँ होल्ड गरेर यसले बस्दैन होइन, यसले चाहिँ कुनै फिक्स एसेट्स अथवा कतैको इन्भेस्टमेन्ट चाहिँ गर्छ भनेर यसले भन्छ। सो फिक्स एसेट्समा चाहिँ मान्छेले अथवा कुनै कम्पनीले किन किन्छ अथवा एक्वायर गर्छ भनेर भन्दाखेरि त्यहाँबाट रेभेन्यू जेनेरेट गर्नको लागि। सो फिक्स एसेट्स किन्नु भनेको खर्च भएन, त्यो चाहिँ इन्भेस्टमेन्ट भयो। इन्भेस्टमेन्ट गरेपछि त्यहाँबाट केही समयपछि रिटर्न आउँछ, त्यो रिटर्न पाउने एक्सपेक्टेसन सहित मान्छेले इन्भेस्ट गर्छ। अर्को भनेको अपरेटिङ एक्टिभिटिज छ। यो अपरेटिङ भनेको चाहिँ अब डे टु डे हुन्छ होइन, बरु फाइनेन्सिङ कहिलेकाहीँ हुन्छ, इन्भेस्टिङ कहिलेकाहीँ हुन्छ, तर अपरेटिङ चाहिँ डे टु डे हुन्छ। Once a business generates fund and invest in various assets, it begins to operate होइन। कहीँबाट चाहिँ फन्ड्स जेनेरेट भएर होइन बिजनेसमा इन्भेस्ट गरिसकेपछि त्यहाँबाट के गरिन्छ त भन्दाखेरि त्यो बिजनेस चल्न थाल्छ। So it occurs expenses into a number of heading that assist to generate revenue. अब रेभेन्यू चाहिँ जेनेरेट गर्नको लागि पहिला खर्च गर्नुपर्छ होइन, डे टु डे रूपमा धेरैवटा खर्च हुन्छ। It also start generating revenue through sale of goods and services होइन। उसले चाहिँ आफ्नो रेभेन्यू गुड्स एन्ड सर्भिसेस बेचेर पनि निकाल्छ भन्न खोजेको हो। They are operating activities of the business. The revenue are match with the expenses for the determination of operating profit or loss. In this way, operating activities are related to the generation of revenue. So day to day गर्नुपर्ने खर्चहरू चाहिँ के को लागि गरिएको त भनेर भन्दाखेरि रेभेन्यू जेनेरेट गर्नको लागि होइन। यदि डे टु डे गर्ने खर्च गरिएन भने कम्पनीले रेभेन्यू कमाउन सक्दैन, इन्कम जेनेरेट गर्न सक्दैन। So now difference between book keeping and accounting. अब लास्टमा आएको छौँ हामी होइन। यो बुक किपिङ र अकाउन्टिङको डिफ्रेन्सेस के के हो त, यसको बेसिस अफ डिफ्रेन्सेस के को आधारमा यसलाई डिफ्रेन्स गरेको छ र यसको डिफ्रेन्सहरू के के हो त। सो बुक किपिङ र अकाउन्टिङको डिफ्रेन्स बिट्विनमा एउटा पहिला त बेसमा स्कोप राखेका छौँ भनेको अब बुक किपिङको चाहिँ स्कोप के छ त भनेर भन्दाखेरि हो, it has limited scope as it involves recording the financial transaction भन्ने। यसले चाहिँ बुक किपिङले रेकर्ड मात्रै गर्ने काम गर्दो रहेछ भनेदेखि अकाउन्टिङको स्कोप चाहिँ वाइडर रहेछ, एकदमै धेरै रहेछ होइन। यसको चाहिँ न्यारो छ, यसको चाहिँ वाइडर छ, यसको साँगुरो छ, यसको ठुलो छ भन्न खोजेको हो। Wider as it involves interpreting and communicating the financial activities. So nature कस्तो छ त अब? So the job of book keeping is often routine and clerical भनेर भन्छ हो। यसको नेचर चाहिँ अथवा बुक किपिङको काम चाहिँ डेली रुटिनमा भयो होइन, अथवा सानो लोवर लेभलको इम्प्लोइले गर्ने भयो भनेदेखि it is analytical and judgmental भनेर भनेको यो चाहिँ एकदम एनालाइसिस गर्नुपर्ने होइन, कुनै जज गर्नुपर्ने। सो अब बुक किपिङको लागि नलेज र स्किल के के चाहिन्छ र अकाउन्टिङको लागि के के चाहिन्छ? बुक किपिङको लागि चाहिँ perform by a book keepers or account clerks भनेर भन्छ। यो चाहिँ बुक किपिङको रेकर्ड गर्ने मान्छे अथवा बुक किपिङसँग सम्बन्धित काम गर्ने मान्छेलाई चाहिँ बुक किपर अर अकाउन्ट क्लर्क्स भन्छ। With little accounting knowledge or skill, यसमा चाहिँ एकदमै लो लेभलको अथवा थोरै नलेज भए पनि हुन्छ भनेदेखि अकाउन्टिङको लागि चाहिँ special knowledge and skill, therefore it is done by qualified accountant. एकदम क्वालिफाइड अथवा सर्टिफाइड अकाउन्टेन्टले मात्र गर्छ। यो चाहिँ हाई लेभलको स्किल भएको मान्छेले मात्र गर्छ भने यो चाहिँ लो लेभलकोले गर्ने भयो।
अर्को स्टेज भनेको चाहिँ अब it is primary stage of accounting process। यो चाहिँ पहिलो अथवा प्राइमरी हो भनेदेखि यो चाहिँ सेकेन्डरी स्टेज हो। भनेपछि पहिला बुक किपिङ हुँदो रहेछ, अनि बल्ल के हुँदैछ भन्दाखेरि अकाउन्टिङ हुँदो रहेछ। सो बेसिक अपरेसन भनेको its objective is to keep permanent records of financial transaction। यसको अब्जेक्टिभ भनेको चाहिँ के हो त भन्दा पर्मानेन्ट रेकर्ड गर्ने हो भनेदेखि यसको अब्जेक्टिभ चाहिँ to record transaction, classify and summarize them भनेर भनेको छ हो। यसको चाहिँ पर्मानेन्ट रेकर्ड गर्ने हो भने यसको चाहिँ क्लासिफाई गर्ने र समराइज गर्ने यसको चाहिँ अब्जेक्टिभ हो भनेर भनेको छ। So these are the differences between book keeping and accounting। यति बुझ्नुभयो भनेदेखि चाहिँ तपाईँलाई पुग्छ। सो अर्को पार्ट भनेको चाहिँ हाम्रो इथिक्स इन अकाउन्टिङ। अकाउन्टिङको इथिक्सहरू के के छ, नर्म्स एन्ड भ्यालुजहरू होइन, एउटा एकाउन्टिङ प्रोफेसनलले युज गर्नुपर्ने गाइडलाइन्सहरू अथवा एउटा अकाउन्टेन्ट कस्तो हुनुपर्छ। So accounting ethics may be define as the application of moral values and judgement in accounting। It is an example of professional ethics होइन, उसको एउटा नर्म्स एन्ड भ्यालुज हुन्छ। Accountants require a high level of ethics। There are many stakeholder such as shareholder हुन्छ, सोसाइटी हुन्छ, सप्लायर हुन्छ and other who rely heavily on the financial statement of a company to make informed, okay, decision। Knowledge of ethics can help to accountant to overcome ethical dilemmas, allowing for the right choice भनेर भन्छ। सो भन्न खोजेको एउटा एकाउन्टेन्टले चाहिँ होइन धेरैवटा मान्छेहरूसँग डिल गर्नुपर्ने हुन्छ। त्यो मान्छेहरूसँग डिल गरिरहँदाखेरि ऊ आफ्नो इथिक्स र मोरलमा चाहिँ बसेर उसले काम गर्नुपर्ने हुन्छ, किनभने ऊ सबैप्रति रेस्पोन्सिबल हुन्छ होइन, कसै सबैप्रति उत्तरदायित्व हुन्छ होइन, अथवा जवाफदेहिता हुन्छ उसको। त्यही भएर उसले चाहिँ के हुनुपर्छ, आफ्नो एउटा मोरल र इथिक्समा बसेर काम गर्नुपर्छ होइन, आफूलाई मन लागेको कुरा उसले गर्न पाउँदैन। So the International Ethics Standard Boards of Accountants and Independent Agency has created a code outlining the principle for ethical accounting। They are as follow भनेर भन्छ। सो सम अफ the यहाँनिर चाहिँ इथिक्सहरू छ होइन, जुन चाहिँ अकाउन्टेन्टले फलो गर्नुपर्ने हुन्छ। नम्बर वानमा छ इन्टिग्रिटी भनेर भन्छ। Integrity is state of mind oriented towards honesty, straightforwardness and, okay, commitment to act by following the principle rather than for the sake of personal gain भनेर भन्छ हो। पर्सनल गेन अथवा पर्सनल बेनिफिटको साटो उसले चाहिँ के गर्नुपर्छ भन्दा एकदम त्यहाँ चाहिँ अनेस्टी अथवा एकदम क्लियर भिजन होइन, र एउटा कामप्रति चाहिँ उसले कमिटमेन्ट देखाउनुपर्छ, ताकि उसले आफ्नो पर्सनल बेनिफिट चाहिँ हेर्नु हुँदैन भनेर भन्छ। अर्को भनेको objectivity। Accountant should not be influence by the interested or perspective of the individual or businesses who hire them होइन। उसले चाहिँ कहिले पनि त्यो बिजनेससँग इन्ट्रेस्टेड भएको मान्छेहरू अथवा कसै कुनै इन्डिभिजुअललाई मात्र इन्फ्लुएन्स हुने गरी काम गर्नु भएन र त्यहाँबाट आफू पनि इन्फ्लुएन्स हुनु भएन हो। Who hire them, their work should be based on fact and evidence। उसको काम कारबाही चाहिँ हो फ्याक्ट र एभिडेन्सको आधारमा हुनु पऱ्यो। कसैले यस्तो बनाइदिए अथवा ब्यालेन्स सिट यस्तो बनाइदिए, प्रफिट एन्ड लस यस्तो बनाइदिए, ट्याक्स यति तिर्दिए, डिप्रिसिएसन यति काट्दिए भनेर भनेर इन्फ्लुएन्स हुनुभन्दा पनि ऊ चाहिँ जे रुल हो, जे फ्याक्ट र एभिडेन्स हो, त्यसमै बसेर काम गर्नुपर्छ, कसैबाट इन्फ्लुएन्स हुनु भएन। अर्को भनेको professional competence and due care। The accountant should stay abreast of the development in accounting field and provide clients up to date information and the highest quality service। उसले चाहिँ एकदम प्रोफेसनल कम्पिटेन्स गर्नुपर्छ होइन, र सानोतिनो कुराहरूलाई केयर गर्नु हुँदैन। मान्छेहरूसँग चाहिँ एकदम हँसिलो भएर होइन, उसले चाहिँ आफ्नो कस्टमरहरूलाई खुसी बनाउने काम गर्नुपर्छ। सो यसरी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा प्रोफेसनल अकाउन्टेन्टले चाहिँ आफ्नो इथिक्स यसरी चाहिँ अपडेट गर्नु पऱ्यो भनेर भन्छ हो। र आफ्नो इन्फर्मेसनहरू, कम्पनीको इन्फर्मेसनहरू आफ्नो क्लाइन्टलाई पनि के गर्नु पऱ्यो, इन्फर्म गर्नु पऱ्यो र अपडेट गर्नु पऱ्यो। अर्को भनेको कन्फिडेन्सियालिटी भनेर भन्छ। Accountant should not disclose sensitive information to outsider parties भनेर भन्छ हो। त्यहाँ चाहिँ कन्फिडेन्सियालिटी भनेको चाहिँ अब त्यो कम्पनीको चाहिँ होइन कुनै पनि इन्फर्मेसनहरू चाहिँ चु आउट गर्नु भएन होइन, बाहिरको मान्छेहरूलाई भन्नु भएन, त्यसले चाहिँ कम्पनीको गोपनीयता भङ्ग हुन्छ। सो आफ्नो काम गरिरहेको कम्पनीको अथवा अकाउन्टिङ प्र्याक्टिसेसको चाहिँ के गर्नु पऱ्यो, गोपनीयता कायम गर्नु पऱ्यो। Similarly, they should not use any information obtained while performing professional services for the sake of personal gain। कुनै आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो चाहिँ वरिपरिका मान्छेहरूलाई चाहिँ उसले के गर्नु भएन भन्दाखेरि त्यो इन्फर्मेसनहरू लिक गर्नु भएन। त्यसले गर्दाखेरि कम्पनीको फाइनेन्सियल अथवा कम्पनीको गुडविलमा असर पर्छ र मार्केटमा नराम्रो असर पर्छ भन्ने कुरा भयो। अर्को लास्ट एन्ड इम्पोर्टेन्ट भनेको चाहिँ प्रोफेसनल बिहेभियर हुनु पर्यो। Accountant should perform task and responsibility with highest personal and professional standard होइन।
प्रोफेसनल हुनु पर्यो। These include completing task thoroughly on a time, following through the commitments and only accepting payment for services that have been rendered भनेर भनेको छ। यो चाहिँ एकदम प्रोफेसनल हुनु पर्यो होइन, एकदम स्ट्यान्डर्ड हुनु पर्यो र सानोतिनो कुराहरू सानोतिनो हरकत गर्नु भएन होइन, बेइमानी गर्नु भएन भन्न खोजेको हो। यसले चाहिँ अब के भन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ कस्तो कुराको मात्र पेमेन्ट एक्सेप्ट गर्नु पर्यो भनेर भन्दाखेरि जुन चाहिँ अलरेडी सर्भिस प्रोभाइड भइसकेको छ, सर्भिसै प्रोभाइड नभएको होइन, त्यहाँ छल्ने अथवा ठग्ने काम चाहिँ गर्नु भएन। सो यसरी चाहिँ हामीले च्याप्टर वानलाई इन्ड गर्छौँ। यति भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। कृपया भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।